मेरो स्क्रिन देखिँदैछ?
हजुर, देखिँदैछ सर।
देखिरहेको छ सर।
हस्, हामी एसटिएफटी इलामको फ्लोरमा छौँ। नमस्कार अनि शुभ प्रभात। हामी तत्पर छौँ, बालबालिकाहरू उत्सुक छन्, प्रविधियुक्त कक्षाकोठा आजको आवश्यकता। प्रविधिमैत्री शिक्षक समाज इलामद्वारा आयोजित शिक्षकहरूको लागि लघु कम्प्युटर सिप विकास अनलाइन आइसिटी सहजीकरण कार्यक्रममा सम्पूर्णमा हार्दिक नमन छ। आज मिति 2078 साल असार 5 गते पाँचौँ दिनको सहजीकरणको लागि म उपस्थित भएको छु। हामी सबै उपस्थित छौँ। यहाँ मेरो परिचय यस प्रकार छ र यो कार्यक्रम प्रविधिमैत्री शिक्षक समाज नेपाल इलाम जिल्ला समन्वय समिति साथै प्राविधिक समितिको आयोजनामा भइरहेको छ। र आजको हाम्रो विषयवस्तु एमएस पेन्ट अनि स्निपिङ टुल, दुईवटा एप्लिकेसनहरू छन्। हरेक विन्डोजमा एभाइलेबल हुने एप्लिकेसनहरू एमएस पेन्ट एउटा र दोस्रो स्निपिङ टुल। यी दुवै एप्लिकेसनहरू हामीलाई अत्यन्तै आवश्यक पर्छ। हामीलाई लाग्छ, कहिलेकाहीँ सामान्य लाग्छ एमएस पेन्ट पनि कुनै प्रोग्राम हो र अहिलेको समयमा, जबकि एडभान्स एप्लिकेसनहरू आइरहेका छन्, त्यो बेलामा एमएस पेन्ट त्यति आवश्यक छ र भन्ने पनि लाग्छ कहिलेकाहीँ। तर जब हामी प्रश्नपत्र निर्माणको कुरा गर्छौँ, साथै विद्यार्थीहरूको लागि हामीले कन्टेन्टहरू तयार गर्नुपर्ने हुन्छ, जब मेटेरियलहरू बनाइराख्नुपर्ने हुन्छ, त्यो समयमा एमएस पेन्टले अत्यन्तै धेरै हामीलाई सहायता दिन्छ, सहयोग पुर्याउँछ। र त्यसै गरेर मेटेरियल प्रिपेयर गर्दै गर्दाखेरि, शैक्षिक सामग्रीहरू निर्माण गर्दै गर्दाखेरि, त्यस्तै गरी प्रश्नपत्र निर्माण गर्दै गर्दाखेरि स्निपिङ टुलले हामीलाई एकदमै धेरै मद्दत गरिरहेको हुन्छ। हामी सहजकर्ताहरू, धेरैजना सहजकर्ताहरूसँग तपाईँहरू परिचित भइसक्नु भएको छ, उहाँहरूसँग क्लास लिइसक्नु भएको छ। रमेश पौडेल सर हुनुहुन्छ, विनोद सुवेदी सर, माधव भट्टराई सर हुनुहुन्छ, त्यसै गरेर इन्द्रबहादुर नेपाल सर, म आफै छु, माधव आचार्य सर हुनुहुन्छ, त्यसै गरेर सुन्दर बुढाथोकी सर हुनुहुन्छ। हामी सहजकर्ताहरू यति थियौँ, यति छौँ। र अब म कन्टेन्ट्समा प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तुलाई म अगाडि बढाउन चाहन्छु। What is MS Paint भनिएको छ। सबैभन्दा पहिला एमएस पेन्ट भनेको चाहिँ के हो त भनेर बुझ्न जरुरी छ। र यसमा हामीले बुझ्नुपर्ने एमएस पेन्ट भनेको चाहिँ एउटा रास्टर ग्राफिक्स एडिटर भनिन्छ। यो चाहिँ ग्राफिक्सलाई एडिट गर्ने सफ्टवेयरमा पर्छ र सफ्टवेयरहरूले गर्ने कामहरू सफ्टवेयर हार्डवेयरको विषयमा सुरुको क्लासमा, पहिलो दिनको क्लासमा यहाँहरूले बुझिसक्नु भएको छ। र ग्राफिक्स, यहाँ तपाईँहरूलाई रास्टर ग्राफिक्स भनेको चाहिँ के हो त भन्ने लाग्न सक्छ। यहाँ हामीले के कुरा बुझ्न आवश्यक छ भने ग्राफिक भनेको चाहिँ वास्तवमा कुनै पनि अब्जेक्टलाई, कुनै पनि वस्तुलाई चाहिँ हामीले पिक्चरको रूपमा, इमेजको रूपमा अथवा त्यसलाई भिजुअल्ली रिप्रेजेन्ट गर्दैछौँ, प्रस्तुत गर्दैछौँ भने त्यो चाहिँ ग्राफिक्स हुन्छ। र ग्राफिक्सलाई क्याटेगोराइज गर्ने हो भने त धेरै हुन सक्छन्, तर मेनली हामीले बुझिरहेको भनेको तपाईँहरू सबैलाई थाहा छ 2D graphics, त्यसै गरेर 3D ग्राफिक्सको कुराहरू पनि छन्। विशेष गरेर एमएस पेन्टसँग हामी आधारित भएर कुरा गर्दा यो चाहिँ 2D graphics अन्तर्गत पर्छ, भनेको यसले धेरैवटा डाइमेन्सन सपोर्ट गरिरहेको हुँदैन। र रास्टर र भेक्टर ग्राफिक्स भन्ने हुन्छ। ग्राफिक्सको कुरा गर्दाखेरि एउटा रास्टर ग्राफिक भन्ने हुन्छ भने दोस्रो भेक्टर ग्राफिक हुन्छ। एमएस पेन्ट यी रास्टर र भेक्टर मध्येमा पनि एमएस पेन्ट भनेको चाहिँ रास्टर ग्राफिक हो। भनेको रास्टर ग्राफिकले कसरी काम गर्छ भन्दा यसले सिम्पल ग्रिड अफ पिक्सल, हामी पिक्सल भनेर भन्ने गर्छौँ नि, त्यो पिक्सलमा बेस भएर काम गर्ने गर्छ। र त्यसको अर्थ चाहिँ के हो भने जब हामी कुनै पनि अब्जेक्ट्सलाई इमेजको रूपमा रिप्रेजेन्ट गरेको हुन्छौँ, त्यसलाई रिस्केलिङ गऱ्यौँ भने, त्यसलाई ठुलो बनायौँ भने, त्यसको साइजलाई इन्लार्ज गर्दै गयौँ भने हामी त्यो इमेजभित्र, हाम्रो त्यो डिजाइनभित्र, त्यो ग्राफिक्समा हामी मसिना मसिना कोठाहरू देख्छौँ। तर भेक्टर ग्राफिक्स अन्तर्गत हामीले काम गर्दै गर्दाखेरि त्यसले पाथमा काम गर्छ अथवा त्यसले अब्जेक्टमा, कर्भहरूमा काम गरिरहेको हुन्छ। त्यस बेलामा चाहिँ के हुन्छ भने हामीले रिसाइज गर्दै गयौँ, यसलाई रिस्केलिङ गर्दै गयौँ भने त्यसको क्वालिटी घट्दैन। रास्टर ग्राफिकलाई चाहिँ हामीले इन्लार्ज गऱ्यौँ भने यसले आफ्नो क्वालिटी गुमाउँदै जान्छ, यसको गुणस्तरमा ह्रास आउँदै जान्छ।
कमजोर हुँदै जान्छ। तपाईँहरूले देख्नुभएको छ फेसबुकहरूमा अपलोड गरिएको फोटोहरू अलिकति ब्लर हुने गर्छ, क्यामेरामा खिचेको भन्दा अपलोड गरिसकेपछि त्यो ब्लर हुने गर्छ, भनेको यसले क्वालिटी गुमाउँदै गयो, यो किसिमको कुराहरू हुने गर्छ। तर भेक्टर ग्राफिक्सलाई चाहिँ हामीले जति नै स्केल गरे पनि यसले आफ्नो क्वालिटी गुमाउँदैन। जस्तो कोरल ड्रबाट डिजाइन गरिएको कुराहरू हामीले त्यहाँ कुनै पनि कुराहरूलाई बनाएका छौँ, त्यस्ता ब्यानरहरू छन् भने त्यसलाई जति नै ठुलो बनाए पनि त्यसले आफ्नो क्वालिटी गुमाउँदैन। यो डिफ्रेन्ट रहेको छ, यही फरक रहेको छ रास्टर ग्राफिक र भेक्टर ग्राफिकमा। र हामीले आज हेर्दै गरेको MS Paint raster graphics editor हो। र त्यस्तै MS Paint भनेको एउटा यस्तो एप्लिकेसन, एउटा यस्तो सफ्टवेयर जुन चाहिँ हामीले कहीँबाट इन्स्टल गर्नु पर्दैन। विन्डोज सिस्टमलाई हामीले लिने बित्तिकै हरेक विन्डो एप्लिकेसनमा यो एभाइलेबल छ। कम्प्युटरमा हामीले जुन विन्डोहरू प्रयोग गर्छौँ, विन्डोज XP देखि लिएर अहिलेसम्म विन्डोज 10 सम्म हामीले प्रयोग गरिराख्दा हरेक विन्डो भर्सनमा यो एभाइलेबल छ। र यसपछिको विषयवस्तु यसलाई हामी प्र्याक्टिकल सेसनमा पनि हेर्नेछौँ। How to open MS Paint भनेको MS Paintलाई अब कसरी ओपन गर्न सकिन्छ त? कम्प्युटरमा MS Paint कहाँ रहेको हुन्छ र यसलाई कसरी ओपन गर्न सकिन्छ, कसरी त्यो लोकेसनसम्म पुग्न सकिन्छ।
किशोर सर, म हजुरलाई
सरहरू मेरो स्क्रिन देखिँदैछ, आवाज सुन्दै हुनुहुन्छ?
किशोर सर, हजुर
हजुर हजुर मिस,
हजुरको यो एकछिन अमूल्य समय एकछिन मैले माग्न चाहेँ कि हजुरलाई।
हुन्छ हुन्छ मिस, मैले स्टप गरेँ।
धन्यवाद किशोर सर। हामी यो प्र्याक्टिकल सेसनमा अगाडि बढ्ने नै छौँ, तर अगाडि बढ्नु अगाडि म हाम्रो आदरणीय अतिथिज्यूहरूको मन्तव्य यहाँ हजुरहरू समक्ष राख्न चाहन्छु। त्यसका लागि म सर्वप्रथम विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रा शिक्षा युवा तथा खेलकुद शाखा माई जोगमाई गाउँपालिका इलामका शाखा प्रमुख श्री अरुण खनालज्यूलाई आफ्नो शुभकामना मन्तव्य सल्लाह सुझावसहितको शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय अरुण खनालज्यू।
अरुण सरको डिस्कनेक्ट, म जोइन हुन सकिनँ है भनेर भन्नुभयो।
अरुण सर हामी माझ नरहनु भएको नेटले प्रब्लम यस्तै छ, बिहानको समय अलिकति धुम्म कहीँ केही पानी परिरहेछ, यस्तै समय छ, उहाँ हामीमा कनेक्ट हुन सक्नु भएन। अब म हाम्रा यसै गरी हाम्रा प्रमुख अतिथिज्यू हामी माझ हुनुहुन्छ शिक्षा युवा तथा खेलकुद शाखा चुलाचुली गाउँपालिका इलामका शाखा प्रमुख श्री रामप्रसाद मिश्रज्यू हामी माझ हुनुहुन्छ। उहाँलाई केही भनाई हामीलाई शुभकामना मन्तव्यसहित केही सल्लाह सुझाव मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। राम मिश्रज्यू।
धन्यवाद कार्यक्रम सञ्चालिका पुष्पा मिस। विशेष त यो प्रविधि मैत्री शिक्षक समाज नेपालले आयोजना गरेको लघु कम्प्युटर तालिम आयोजकको रूपमा जिल्ला समन्वय समिति र प्राविधिक समिति इलाम रहेको छ, जसको पाँचौँ दिनमा सर्वप्रथम मलाई यो प्रमुख अतिथि जस्तो गरिमामय अवस्थामा बोलाइदिनु भएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र वास्तवमै मैले यहाँ केही स्लोगनहरू अघिदेखि देखिरहेको छु, यी अति नै शोभनीय र वास्तविक पनि छन्। केही सिकौँ र केही सिकाउँ भन्ने कुरा अघि पुष्पा म्यामले पनि कार्यक्रम सञ्चालन क्रममा भनिराख्नु भएको थियो। यो अति आवश्यक कुरा पनि हो र जसका लागि यो तपाईँहरूले जुन आयोजना गर्नुभएको छ आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी तत्पर छौँ, बालबालिका उत्सुक छन् र प्रविधियुक्त कक्षा कोठा आजको आवश्यकता भन्ने स्लोगनका साथ यो ब्यानरमा रहेर हाम्रा शैक्षिक संस्थाहरूलाई, हाम्रो शैक्षिक जनशक्तिलाई प्रविधिसँग जोड्ने प्रयास गर्नुभएकोमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र एउटा स्थानीय तहको शिक्षा शाखा प्रमुखको हैसियतले अत्यन्तै आभार प्रकट गर्न चाहन्छु। यो कार्यक्रम निरन्तर रहोस्। अघि चाहिँ स्वागत मन्तव्य क्रममा पनि हाम्रो रमेश सरले भनिसक्नु भएको छ, हामी निरन्तर जोडिनेछौँ भन्नुभएको छ। म यसको अपेक्षा पनि गर्न चाहन्छु। मैले शुभकामना मन्तव्यमा यो जोड्न चाहेँ। विशेष त म अलिकति कहाँबाट सुरु गरौँ भने यो थोरै विषयवस्तु प्रसङ्गभन्दा बाहिर पनि हुनसक्छ, सरहरूले अन्यथा लिइदिनु हुने छैन। मलाई चाहिँ खड्केको विषय नेपाली फिल्म अथवा कुनै फिल्महरू बन्छन् है, हामी सामुदायिक संस्थाका सबै जोडिएका छौँ होला। सामुदायिक विद्यालयका कमी कमजोरीहरूलाई मुख्य विषयवस्तु बनाएर फिल्महरू बन्ने गर्छन् कतिपय फिल्महरू, र ती फिल्महरू सुपरहिट हुन्छन्। म यहाँबाट के अपेक्षा गर्न चाहन्छु भने आगामी दिनमा त्यसरी सामुदायिक विद्यालयका कमी कमजोरीहरू, प्रविधिभन्दा बाहिरका विषयवस्तुहरू, विद्यालयमा भएका राजनीतिक हस्तक्षेप लगायतका यावत विषयवस्तुहरू उठाएर बनिने फिल्महरू फ्लप बनाउनका लागि, तिनीहरूलाई विफल बनाउनका लागि प्रविधि मैत्री समाजले कोसेढुङ्गाको काम गरोस्, या कि सामुदायिक विद्यालयहरूमा भएका कमी कमजोरीहरू हट्न सकुन्, प्रविधिलाई विद्यालयमा छिराउन सकियोस्, यहाँबाट प्राप्त गरेको ज्ञानलाई कक्षा कोठामा प्रवेश गराउन सकियोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र नीति निर्माणको तहमा विद्यालयलाई प्रविधि मैत्री बनाउनका लागि उत्प्रेरित गर्न सकोस् यो कार्यक्रमले। अब शिक्षकहरूमा दक्षता भयो, सबै कुरा पनि भयो र हाम्रो यो स्लोगनमा भने जस्तो प्रविधियुक्त कक्षा कोठा आजको आवश्यकता भन्ने कुरालाई वास्तवमै विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति, नीति निर्माणमा रहने सरकारवाला व्यक्तित्वहरूले बुझिएन भने, बुझ्न सकिएन भने त्यो व्यवस्थापन गर्न गाह्रो हुन्छ र हामीले प्राप्त गरेको ज्ञानलाई कक्षा कोठासम्म पुर्याउन गाह्रो हुन्छ। त्यो कुराहरूमा पनि यो कार्यक्रमले झकझक्याओस् र हामीले त्यो हाम्रो ठाउँबाट भूमिका खेल्न सकियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अर्को कुरा, अहिले सामुदायिक विद्यालयहरूमा मौजुदा अवस्थामा रहेका आइसिटी ल्याबहरू हाम्रो विद्यालयतिर फर्केर हेर्दा ती ल्याबहरूको अवस्था के छ, तिनीहरूलाई चलायमान बनाउनका लागि के गर्न सकिन्छ, हरेक विद्यालयबाट यो कुराहरूको सम्बोधन हुन सकोस् र यो प्रविधि मैत्री समाजले आयोजना गरेको कार्यक्रमले त्यो विषयवस्तुलाई छुन सकोस्। वास्तवमै भन्नुपर्दा अहिले जति पनि सामुदायिक विद्यालयहरूमा आइसिटीको व्यवस्थापन गरिएको छ, मलाई लाग्छ समग्रमा 40% भन्दा माथि यो एक्टिभ भएको अवस्था छैन। यो यथार्थ देखिन्छ। विभिन्न कारणले होला हामीले चाहिँ हरेक विद्यालयमा प्रविधियुक्त शिक्षक उत्पादन गर्न सकिरहेका छैनौँ होला, त्यस क्षेत्रमा लगानी गर्न सकिरहेका छैनौँ होला। निश्चय नै यो कार्यक्रमले त्यो क्षेत्रमा लगानी गर्नका लागि उत्सुकता थप्नेछ र यो कार्यक्रमबाट प्राप्त ज्ञानलाई सरहरूले कक्षा कोठामा लानुहुनेछ भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। अब यो समूहबाट मैले चाहिँ व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि ठुलो प्रविधिमय अपेक्षा गरेको छु। सायद यो मेरो प्रतिनिधिमूलक अपेक्षा हो, सबैले एक किसिमको अपेक्षा गर्नुभएको छ र यो कार्यक्रमबाट हामी आगामी दिनमा सामुदायिक तथा विद्यालयमा, सामुदायिक या संस्थागत विद्यालयमा शिक्षा क्षेत्रमा प्रविधिको पहुँच पुर्याउन सक्नेछौँ र त्यसको सदुपयोग हुनेछ। अहिले पनि अब हामीले वर्तमान अवस्थामा महसुस गरिरहेका छौँ, कोभिड-19 को कारण शिक्षा क्षेत्र तहस नहस भइरहेको अवस्था छ र प्रविधि, जहाँ प्रविधि छ, जहाँ चाहिँ नेट इन्टरनेट छ, अलिअलि जोडिन सक्ने सम्भावना बढ्दै गएको छ र अहिले भर्खर पनि कोभिड-19 को क्षति न्यूनीकरणका लागि भनेर विशेष प्याकेजहरू आएको छ। हामीले चाहिँ चुलाचुलीको हकमा विद्यालयसम्म पुर्याइसकेका छौँ त्यो स्रोतलाई। अब यहाँ जति सरहरू जोडिनु भएको छ सबै पालिकाहरूमा त्यो किसिमको कार्यक्रम आएको छ। सरहरूले त्यसमा चासो गरेर त्यसलाई चाहिँ प्रविधिमा लगाउनका लागि, हरेक कार्यक्रमहरूलाई प्रविधिसँग जोड्नका लागि आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि म अपेक्षा र शुभकामना दिन चाहन्छु। र त्यस सँगसँगै अब सङ्घीय सरकारबाट सबै विद्यालयहरूमा नेट इन्टरनेटको सुविधा विस्तार गर्ने कुराका लागि प्रक्रिया अघि बढिसकेको छ र त्यो विस्तार भइसकेपछि यो प्रविधि मैत्री समाजले आयोजना गरेको कार्यक्रम अझ सार्थक हुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु र त्यसमा यहाँहरूको पहलकदमी रहनेछ भन्ने रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हिजोसम्म चक एन्ड टकको अवस्था थियो कक्षा कोठा, अहिले रिप्लेस हुँदै गएको छ। अब न्यू आइडिया विथ मल्टिमिडियाका साथ अघि बढोस् भन्ने म अपेक्षा गर्न चाहन्छु। हामीले जतिसुकै जे जे गरे पनि यसको मुख्य जिम्मेवारी सरहरूसँग रहेको छ। मैले अब बोल्ने क्रममा अलिकति अघि सम्बोधनलाई छुट्याएको छु। म यो कार्यक्रमका अध्यक्ष, विशिष्ट अतिथि तथा यहाँ पाल्नुभएका सम्पूर्ण शिक्षकहरूलाई अन्त्यमा भए पनि सम्बोधन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद सर, धन्यवाद। एकदमै राम्रो हामीलाई सल्लाह सुझाव सहितको शुभकामना मन्तव्य राखिदिनु भएकोमा।
पक्कै पनि सरले भने जस्तै आज हामीले यहाँ सिकेका कुरा भोलि हामीले आफ्नो कक्षा कोठामा पुर्याउने नै छौँ र कक्षा कोठालाई प्रविधि मैत्री बनाएर जानेछौँ र भोलि आउनुपर्ने यस्तो विषम परिस्थितिमा पनि हामीले हाम्रो विद्यार्थीहरूलाई प्रविधि मार्फत प्रत्यक्ष रूपमा जोडिन पूर्ण रूपमा सक्नेछौँ भन्ने मैले चाहेको छु। यस्तै गरी हामीलाई पूर्ण विश्वास छ हजुर हामीमाझ आजको यो कार्यक्रम अवधिभरि रहेर हामीलाई हौसला प्रदान गर्नुहुनेछ। र अब म ढिला नगरिकन अब हाम्रो अर्को प्र्याक्टिकल सेसनमा हजुरहरूलाई लैजान चाहन्छु। तसर्थ म किशोर सरलाई, आदरणीय किशोर सरज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दै फेरि एकछिन हजुरहरूमाझ म ओझेल हुन चाहन्छु। किशोर सर।
हस्, हुन्छ मिस। हामी प्र्याक्टिकल सेसनमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति हाम्रो आजको विषयवस्तुको प्रेजेन्टेसन थोरै बाँकी रहेको छ, म यसलाई समाप्त गर्न चाहन्छु। हामी हेर्दैछौँ how to open MS Paint, MS पेन्टलाई कसरी ओपन गर्न सकिन्छ भन्ने कुरा। पहिलो छ, हामीले स्टार्टमा क्लिक गर्छौँ। कम्प्युटरको देब्रेपट्टिको कर्नरमा, तल कर्नरमा रहेको स्टार्ट बटनमा क्लिक गरेपछि प्रोग्रामहरूको लिस्ट खोल्नेछ। त्यसपछि हामी scroll down to Windows accessories, Windows accessories भन्ने ठाउँसम्म पुग्नेछौँ र त्यो विन्डोज एक्सेसरिजलाई एक्सपान्ड गरिसकेपछि पेन्ट भन्ने अप्सन देखिनेछ र हामी त्यहाँ क्लिक गर्नेछौँ। यसलाई यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ देखिन्छ, स्टार्टमा क्लिक गरिन्छ र स्टार्टमा क्लिक गरिसकेपछि प्रोग्राम लिस्ट अनि त्यो स्लाइडरलाई हामीले समाएर ड्र्याग गरेर तलतिर गयौँ भने विन्डोज एक्सेसरिजमा हामी पुग्नेछौँ र विन्डोज एक्सेसरिजमा क्लिक गरेपछि एक्सपान्ड भयो र त्यहाँ पेन्ट भन्ने अप्सन छ। पेन्टमा क्लिक गरिसकेपछि यसरी पेन्टको विन्डो खुल्छ। यो भयो एउटा पहिलो तरिका। त्यस्तै अर्को तरिकाले पनि एमएस पेन्ट ओपन गर्न सकिन्छ। त्यो प्रेस विन प्लस are, कम्प्युटरमा किबोर्डमा भएको विन्डोज की प्लस आरलाई एकैपटक थिच्यौँ भने रन बक्स खुल्नेछ, अथवा हामीले स्टार्टमा राइट क्लिक गऱ्यौँ भने पनि रन बक्स खुल्नेछ र त्यसमा क्लिक गरिसकेपछि हामीले टाइप गर्नुपर्नेछ एमएस पेन्ट। एमएस पेन्ट लेखिसक्यौँ र त्यसलाई या त ओके गर्ने अथवा इन्टर प्रेस गऱ्यौँ भने त्यो खुल्नेछ। यो पनि हेर्न सक्नुहुन्छ एक्जाम्पलमा। राइट क्लिक भयो स्टार्टमा, रनमा क्लिक, त्यसपछि हामीले त्यहाँ एमएस पेन्ट लेख्नेछौँ। इन्टर गर्नुभए पनि हुन्छ, ओकेमा क्लिक गर्नुभए पनि हुन्छ, यसरी खुल्नेछ। यो हाम्रो दोस्रो तरिका भयो। त्यस्तै अर्को तरिकाबाट पनि हामी खोल्न सक्छौँ। त्यो type paint in search box and click on paint app icon. Search बक्समा हामीले पेन्ट लेख्यौँ भने पनि एमएस पेन्ट खोल्न सकिन्छ। यसरी टाइप here to search भनेको छ, यसमा हामीले पेन्ट मात्रै लेख्यौँ भने लेखिसक्दा नसक्दा माथि एप आइकन देखिएको छ र त्यो एपमा आइकनमा क्लिक गरेपछि यो अप्सन खुल्नेछ। र यो तीन तरिकाबाट हामी एमएस पेन्ट ओपन गर्न सक्ने रहेछौँ। यसलाई आवश्यकता अनुसार हामी प्र्याक्टिकल सेसनमा पनि हेर्नेछौँ। त्यसै गरेर introduction of program interface, MS Paint खोलिसकेपछि हामी के के कुरा चाहिँ देख्न सक्छौँ त त्यो ठाउँमा भन्ने कुरा छ। यहाँ हामी देख्न सक्छौँ क्विक एक्सेस टुलबार, सबैभन्दा माथि यहाँ देख्न सक्नुहुन्छ क्विक एक्सेस टुलबार हो। क्विक एक्सेस टुलबारले हामीले गर्ने काम ओपन, सेभ जस्ता कुराहरूलाई एकदमै छिटो गर्न सकिन्छ क्विक एक्सेस टुलबारबाट। यो माथि सबैभन्दा टपमा रहेको छ। त्यस्तै टाइटल बार, यहाँ अनटाइटल पेन्ट भनेर लेखेको देख्नुहुन्छ। हामीले कुनै पनि पेन्टलाई नाम दिएको छैनौँ भने अनटाइटल्ड भनेर सेभ हुने गर्छ।
र यसलाई हामीले नाम दिएको छौँ भने जुन नाममा हाम्रो फाइल सेभ छ त्यो नाम यहाँ डिस्प्ले हुन्छ, यो टाइटल बार भयो। त्यसपछि फाइल, होम र भ्यू लेखेको यहाँ देख्दै हुनुहुन्छ, यसलाई हामी मेन्यु बार भन्छौँ र यो मेनुभित्र फाइल मेन्यु छ, होम मेन्यु छ अनि भ्यू, अथवा यसलाई हामी फाइल ट्याब, होम ट्याब र भ्यू ट्याब भनेर भन्ने गर्छौँ। त्यस्तै यहाँ अर्को छ, देख्नुहुन्छ क्लिपबोर्ड भनेर लेखिएको छ। हामीले कपी गरेको अथवा कट गरिएको कुराहरू यहाँ स्टोर हुने गर्छ र यहाँबाट हामी सजिलै पेस्ट गर्न सक्छौँ त्यसलाई। यो क्लिपबोर्ड भयो। त्यस्तै सेकेन्ड इमेज भनेर लेखिएको छ, इमेज ग्रुपको फङ्सन्सहरू छन्। यहाँबाट हामीले इमेजलाई, हाम्रो डिजाइनलाई, हाम्रो ड्रइङलाई सेलेक्ट गर्न सक्छौँ, रिसाइज गर्न सक्छौँ र त्यसलाई रोटेट गर्न, घुमाउन सक्छौँ। त्यस्तै नेक्स्ट वान हामीसँग यहाँ टुल्स भनेर लेखेको देख्नुहुन्छ। यहाँ विभिन्न टुल्सहरू छन् र यसको सहायताले हामी विभिन्न काम गर्न सक्छौँ। जस्तो त्यहाँ पेन्सिल छ सबैभन्दा माथि, त्यसभन्दा पछि कलर बकेट छ, ए लेखेको देख्नुभएको छ, त्यहाँबाट हामी टेक्स्ट इन्सर्ट गर्न सक्छौँ। इरेजर, त्यसै गरेर I dropper tool पनि छ, कलर पिक गर्ने गर्छ, यसलाई हामी हेर्नेछौँ प्र्याक्टिकल सेसनमा। त्यसै गरेर सर्च, जुम अप्सन पनि त्यहाँ छ अनि ब्रस, विभिन्न ब्रसहरू प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्को छ सेप्स। हामी जति पनि ड्रइङहरू बनाउँछौँ यहीँबाट यही सेप्सहरूलाई प्रयोग गरेर बनाउँछौँ र यसका साइजलाई यहाँबाट चेन्ज गर्न सकिन्छ भन्ने फिल गर्ने र त्यसको आउटलाइन सेट गर्ने कुरा पनि यहाँ छ। त्यसपछि कलर, यहाँ कलर ग्रुपमा हामी देख्न सक्छौँ विभिन्न कलरहरू हामी एप्लाई गर्न सक्छौँ हाम्रो ड्रइङमा। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँ देखिरहनु भएको छ colour 1 and colour 2। Colour 1 र कलर 2 को मतलब के हो भने एउटा ब्याकग्राउन्डमा हुन्छ, एउटा ब्याकग्राउन्डको कलर हो भने अर्को फरग्राउन्डको कलर। जम्मा दुईवटा लेयरमा एमएस पेन्टले काम गर्दो रहेछ भनेर हामीले बुझ्नुपर्छ। कलर 1 अगाडिको कलर हो भने कलर 2 पछाडिको कलर हो। यसको मतलब कलर 1 मा कालो कलर छ, कलर 2 मा सेतो कलर छ। मतलब सेतो भुइँमा हामीले जति पनि ड्रइङ गर्छौँ त्यो चाहिँ कालो कलरमा हामीले गरेको ड्रइङ आउने रहेछ भनेर हामीले बुझ्नुपर्छ। भने त्यसपछि वर्किङ एरिया भनेको छ। वर्किङ एरिया यो जति पनि सेतो एरिया देखिएको छ यो वर्किङ एरिया हो र हामी जति काम गर्छौँ त्यो यहीँबाट गर्ने गर्छौँ, यही एरियाभित्र हामी काम गर्छौँ। यो भयो प्रोग्राम इन्टरफेसको कुरा। त्यस्तै मेन थिङ्स टु लर्न, हामीले एमएस पेन्ट चलाउँदै गर्दा के कुरालाई चाहिँ एमएस पेन्ट चलाउँदै गर्दा हामीले के कुरालाई चाहिँ विशेष जोड दिनुपर्छ भन्ने कुरा छ। टुल्स एन्ड their function हामी प्र्याक्टिकल सेसनमा हेर्नेछौँ यसलाई। कर्भ, हामीलाई कहिलेकाहीँ सिधा लाइनले मात्रै काम दिँदैन, त्यतिखेर हामीलाई लाइनहरू बाङ्गोटिङ्गो लाइनहरू पनि चाहिन्छ। त्यो बाङ्गोटिङ्गो लाइनलाई हामी कर्भबाट हेर्छौँ। त्यसै गरेर अप्याक एन्ड ट्रान्सप्यारेन्ट सेलेक्सन, अब्जेक्ट्सहरूलाई कसरी सेलेक्ट गर्ने भन्ने कुरा हेर्नेछौँ। रिसाइज र रोटेसन, योभन्दा अगाडि इन्टरफेसमा पनि हामीले देख्यौँ कसरी रिसाइज गर्छौँ अनि कसरी यसलाई घुमाउँछौँ इमेजहरूलाई भन्ने कुरा छ। Use of eraser tool for colour replacements, हामी इरेजर नर्मल्ली मेट्नको लागि प्रयोग गर्छौँ, तर इरेजर टुलले त्यो अब्जेक्ट्समा भएको कलरलाई पनि परिवर्तन गर्ने काम गर्छ, हामी त्यो हेर्नेछौँ। मास्किङ इमेज विथ टेक्स्ट भनेको तपाईँहरूले देख्नुभएको छ, कहिलेकाहीँ टेक्स्टभित्र पनि पिक्चरहरू राखिएको हुन्छ, त्यो मास्किङ इमेज विथ टेक्स्ट हामी यो हेर्नेछौँ। र सेभिङ प्रपरली, हामीले बनाएको डिजाइनहरूलाई चाहिँ कसरी प्रपरली सेभ गर्ने त यो कुरा हेर्नेछौँ। यो रह्यो एमएस पेन्टका कुराहरू। त्यस्तै स्निप एन्ड स्केच भन्ने अर्को छ, यो पनि सिस्टम एप्लिकेसन नै हो, सिस्टममै आएको एप्लिकेसन हुन्छ। यो utility tool to capture a computer screen. हामीलाई कहिलेकाहीँ क्वेसनहरू बनाउँदै गर्दाखेरि कम्प्युटरमै भएका आइकनहरूलाई क्वेसनमा राख्नुपर्ने हुनसक्छ। त्यो कम्प्युटरमा भएको, कम्प्युटरको स्क्रिनमा भएको कुरालाई कसरी चाहिँ कपी गर्ने त, कसरी त्यसको स्न्यापसट लिने भन्ने कुरा यसमा स्निप एन्ड स्केचले हामीलाई एकदमै धेरै सहयोग गर्छ। र स्निप एन्ड स्केचलाई कसरी ओपन गर्ने यो छ, यो पनि हामी प्र्याक्टिकल सेसनमा पनि हेर्नेछौँ। र यहाँ पनि म सामान्य जानकारी दिन चाहन्छु। धेरै तरिकाले खोल्न सकिन्छ स्निप एन्ड स्केचलाई। पहिलो छ स्टार्टमा क्लिक गर्ने, त्यसभन्दा पछाडि click on snip and sketch, snip and स्केचमा click गर्ने, स्टार्टमा क्लिक, स्निप एन्ड स्केचमा क्लिक, सजिलै हामी भेट्न सक्छौँ। स्टार्टमा क्लिक र त्यसपछि हामीले स्लाइडरलाई तान्दै जाँदाखेरि तल हामी त्यो अप्सन भेट्नेछौँ स्निप एन्ड स्केच। यसमा क्लिक गऱ्यौँ भने यो एप्लिकेसन खुल्नेछ। यो एउटा तरिका भयो। त्यस्तै दोस्रो तरिका छ विन्डोज एक्सेसरिज। स्टार्टमा क्लिक गर्ने, विन्डोज एक्सेसरिजमा क्लिक गर्ने र त्यसपछि हामीले भेट्नेछौँ स्निपिङ टुल। र स्निपिङ टुलमा क्लिक गरिसकेपछि यो अप्सन आउनेछ, विन्डोज एक्सेसरिज र स्निपिङ टुल। यो दोस्रो तरिका भयो। त्यस्तै तेस्रो तरिका छ, हामी type snip or sketch in search box and click on snipping tool. Search बक्समा गएर हामीले स्निप लेख्यौँ भने पनि हुन्छ, स्केच लेख्यौँ भने पनि हुन्छ, अथवा स्निपिङ टुल अथवा स्निप एन्ड स्केच यही वर्ड लेख्यौँ भने पनि हुनेछ। र यहाँबाट पनि हामी यो अप्सनलाई लिन सक्छौँ। यसरी स्निप टाइप गऱ्यो भने पनि माथि आयो, स्निपिङ टुल टाइप गऱ्यो भने पनि हुने भयो, र त्यस्तै स्केच गऱ्यौँ भने पनि आउने भयो। यसरी सर्च बक्समा हामीले टाइप गरेर पनि यो प्रोग्रामलाई एक्सेस गर्न सक्छौँ। त्यस्तै अर्को पनि अप्सन छ, click on action center at lower right corner and then click over screen snip भनिएको छ। एक्सन सेन्टर तपाईँहरूको ल्यापटपमा तल दाहिनेपट्टि एउटा म्यासेज जस्तो आइकन छ, त्यसलाई हामी एक्सन सेन्टर भन्छौँ। त्यो एक्सन सेन्टरमा क्लिक गरेर हामी जान सक्छौँ र त्यहाँ क्लिक गरिसकेपछि हामीले त्यहाँबाट पनि यो अप्सन भेट्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ वान न्यू नोटिफिकेसन, त्यो एरिया नै हाम्रो एक्सन सेन्टर हो। त्यहाँ क्लिक गरेपछि यस्तो अप्सन आउनेछ। कहिलेकाहीँ यो खुलेको हुन्छ, त्यो बेलामा ठिकै छ, नत्र एक्सपान्ड गर्नुहोला। त्यसपछि स्क्रिन स्निपमा क्लिक गर्नुभयो भने माथि देख्न सक्नुहुन्छ यसरी खुलिसकेको छ। यो अर्को तरिका भयो। त्यस्तै यसलाई हामी press window key plus shift plus S तीनवटा की एकैपटक थिचेर पनि, तीनवटा कीको कम्बिनेसनबाट पनि हामीले यसलाई ओपन गर्न सक्छौँ। यसरी विन्डो सिफ्ट र एस थिच्यौँ भने पनि त्यो अप्सन खोल्नेछ सर्टकटबाट। यो रह्यो हाम्रो स्निपिङ टुलको कुरा। र sample of masking image with text भनिएको छ। हामीले अघि पनि भनेको थियौँ टेक्स्टमा इमेज राख्ने भन्ने कुरा। यसरी नेचर भनेर लेखिएको टेक्स्ट छ, यहाँ देख्न सक्नुहुन्छ, यसभित्र चाहिँ इमेज राखिएको छ र यसरी टेक्स्टभित्र इमेज पनि राख्न सकिन्छ। कसरी राख्न सकिन्छ त भन्ने कुरा समय रहेछ भने हामी यो मास्किङ इमेज विथ टेक्स्ट पनि हेर्नेछौँ। Thank you. हाम्रो यो हामीले देखाउनु पर्ने प्रेजेन्टेसन छ र यसभन्दा पछि चाहिँ अब हामी प्र्याक्टिकल सेसनमा प्रवेश गर्नेछौँ। सरहरू क्लियर छ यहाँसम्म?
ठिक छ सर।
हुन्छ, अब हामी प्र्याक्टिकल सेसनमा प्रवेश गर्नेछौँ। र जस्तो मैले पेन्ट खोलेँ, यो अघि पनि हामीले एउटा तरिका मैले भनेको थिएँ, त्यही अप्सनबाट जस्तो म पेन्ट यहाँ सर्च गऱ्यौँ भने PAINT paint लेख्यौँ भने यो एप्लिकेसन खोल्दैछ। यहाँ हाम्रो यो विन्डो देखिनेछ। र यसमा अघि हामीले भनेको थियौँ रास्टर ग्राफिकको कुरा। जस्तो मैले यहाँनिर STFT भनेर लेखेँ र यसलाई सेलेक्ट गरेँ। अब यसलाई हामीले साइज ठुलो बनायो भने यहाँ देख्न सक्नुहुन्छ, यो यहाँ कोठा कोठा देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, अघि जस्तो थियो पिक्चर, एसटिएफटी अघि जति क्लियर देखिँदै थियो, अहिले यसलाई ठुलो साइजमा बनाउँदै लैजाँदाखेरि, यसलाई स्केलिङ गर्दै जाँदाखेरि यहाँनिर हामी कोठा कोठा जस्तो देखिरहेका छौँ। विशेष गरेर कर्भ लाइनहरूमा घुमेको ठाउँहरूमा त एकदमै धेरै देखिन्छ। त्यस्तै यहाँ टिएफहरूमा पनि हामी देख्न सक्छौँ साइडमा। यो चाहिँ रास्टर ग्राफिकमा यो हुने गर्छ, यो रह्यो। र त्यसै गरेर हामीले विभिन्न कुराहरूलाई लिएर जाँदै थियौँ, के के कुरा सिक्दैछौँ त, के कुरालाई हामी हेर्दैछौँ त एमएस पेन्टमा भन्ने कुरा थियो। हामी त्यो कुरा हेर्छौँ। टुल्स एन्ड their function, टुल्सहरू छन् र यिनीहरूको काम के हो भन्ने कुरा छ, हामी त्यो हेर्नेछौँ। यहाँ हेर्नुहोस् त, पेस्ट मात्रै आएको छ, कपी र कट यो अहिले हाइलाइट भएको छैन, किनभने कुनै पनि अब्जेक्ट्सहरूलाई हामीले सेलेक्ट गरेका छैनौँ। कुनै पनि हामीले यहाँ सेप बनायौँ, अब यसलाई कपी गर्नु छ हामीले भने सेलेक्ट गर्छौँ र सेलेक्ट गरिसकेपछि मात्रै अब चाहिँ यो अप्सन खुलेको छ, कटको अप्सन र कपीको अप्सन। भनिसकेपछि हामीले सेलेक्ट गर्नुपर्ने रहेछ, कुनै पनि कुरालाई कपी गर्नु पर्यो, कुनै पनि कुरालाई पेस्ट गर्नु पर्यो भने हामीले पहिला चाहिँ सेलेक्ट गर्नुपर्ने रहेछ। यो कुरामा हामीले ध्यान दिन जरुरी छ, पहिलो कुरा। त्यस्तै गरेर रिसाइज र रोटेट पनि हामीले हेर्ने भनेका थियौँ। त यसलाई रिसाइज कसरी गर्न सकिन्छ हेर्नुहोस् त, पर्सेन्टेजबाट पनि हामी रिसाइज गर्न सक्छौँ र पिक्सलबाट पनि यसलाई हामीले रिसाइज गर्न सक्छौँ। जस्तो हामीले यहाँ पिक्सल इन्सर्ट गऱ्यौँ भने होरिजेन्टलमा 1500 र भर्टिकलमा 700 देखिन्छ। यसलाई अब अझै ठुलो बनाउनु पर्यो भने यसलाई हामीले 2000 र 2000 गर्दै गर्दाखेरि तल अघि 700 थियो, अहिले हेर्नुहोस् त 933 भएको छ। यो किन भइरहेको छ? मेन्टेन आस्पेक्ट रेसियो भन्ने छ नि, यसमा टिक लागेको छ, त्यस कारणले अटोमेटिकल्ली यसले नम्बर लिँदैछ। तर हामीले यसलाई अफ गरिदियौँ भने अब यहाँ हामीलाई चाहेको नम्बर हामी राख्न सक्छौँ। यसो गऱ्यौँ हामीले र ओके गऱ्यौँ भने अब यो देख्न सक्नुहुन्छ यो रिसाइज भयो। हामीले यसको साइजलाई यसरी परिवर्तन गर्न सक्ने भयौँ। भने रोटेट भन्ने अर्को अप्सन छ। रोटेट कसरी गर्न सकिन्छ? सेलेक्ट गरौँ, रोटेट, र हामीले कसरी रोटेट गर्ने हो डिफ्रेन्ट एङ्गलमा, रोटेट राइट 90 डिग्री, लेफ्टमा 90 डिग्री, यसरी आएको छ। जस्तो हामीले रोटेट राइट 90 डिग्री गऱ्यौँ भने अब यसको यो पिक्चर घुमेको छ र यसरी हाम्रो आवश्यकता अनुसार हामी पिक्चरलाई रोटेट पनि गर्न सक्ने भयौँ। त्यसै गरेर यहाँ अर्को टुल छ, अर्को ग्रुपमा पेन्सिल, यो हामी धेरैले प्रयोग गरेको पनि छौँ। त्यसै गरेर यहाँबाट हामी कलर फिल गर्न सक्छौँ, यहाँबाट टेक्स्ट ल्याउन सक्छौँ, इरेजर, यो कलर पिक। जस्तो कलर पिकरको कुरा अलिकति म यहाँ राख्न चाहन्छु। कुनै पनि सेप हामीले बनायौँ र यो सेपलाई फिल गर्नु पर्यो, फिल कलरमा गयौँ, यो कलरलाई फिल गऱ्यौँ। अब तपाईँले काम गर्दै जानुभयो, जस्तो कलर वानमा भएको कलर तपाईँले चेन्ज गर्नुभएको छ, यो कलर चेन्ज छ। हामीले अर्को कुनै सेप बनायौँ, यो सेपमा हामीलाई यही कलर चाहियो, जुन चाहिँ पहिलो सेपमा हामीले प्रयोग गरेको कलर छ हामीलाई त्यही कलर चाहियो। अब भने यो अवस्थामा कहिलेकाहीँ कस्तो हुन्छ, हामीले यहाँबाट नभएर एडिट गरेको कलर हुनसक्छ, यहाँ देखिएका बक्सहरूमा त्यो कलर नभेटिन सक्छ। यस्तो बेलामा हामीलाई कलर पिकरले काम गर्छ। यहाँनिर हामी देख्न सक्छौँ कलर पिकर, कलर पिकरमा गयौँ, त्यसभन्दा पछि हामीलाई जुन कलर चाहिएको छ यसमा गएर हामीले क्लिक गऱ्यौँ, यो कलर उसले पिक गरेको छ। र त्यसभन्दा पछि हामीले फिल कलरमा गएर यो सेकेन्ड अब्जेक्टमा फिल कलर गऱ्यौँ भने पहिलो कलरमा जुन अब्जेक्ट थियो त्यो अथवा त्यहाँ भएको कलर चाहिँ पहिलो अब्जेक्टमा भएको कलरलाई नै दोस्रो अब्जेक्टमा पनि हामीले फिल गर्न सकेका छौँ। यो गर्न सकिन्छ, यो काम हो कलर पिकरको। त्यसै गरी ब्रसेस, यहाँ डिफ्रेन्ट ब्रसहरू छन्, हामीले ब्रसलाई कसरी काम गर्न सकिन्छ भन्ने कुरा हो। धेरै किसिमका ब्रसहरू छ, हामीले हाम्रो आवश्यकता अनुसार पनि प्रयोग गर्न सक्छौँ। जस्तो स्प्रे प्रयोग गऱ्यौँ हामीले भने यसरी प्रयोग गर्न सक्यौँ, यो स्प्रे कलर भयो। अब यो कलरमा एउटा राम्रो कुरा के पनि छ भने यो ब्रसलाई तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ। कहिलेकाहीँ त यतिले मात्रै पुगेन, अब पेजभरि यही प्याटर्नमा कलर फिल गर्नु पर्यो। सबै ठाउँमा माउस क्लिक गरिरहने अनि यसरी स्प्रे गरिरहने गरेर त यो पेजभरि त हामी यो कलर गर्न सक्दैनौँ। यसको लागि सजिलो तरिका के छ भने सेलेक्ट गर्ने हो। पहिला सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि यहाँबाट अघि हामीले कुरा गरेका थियौँ सेलेक्सनमा अप्याक सेलेक्सन र ट्रान्सप्यारेन्ट सेलेक्सनको कुरा। अहिले यसलाई ट्रान्सप्यारेन्ट सेलेक्सन गरौँ। ट्रान्सप्यारेन्ट सेलेक्सन भइसकेपछि यो यहाँ देख्दै हुनुहुन्छ। अब तपाईँले सिफ्ट थिच्नुभयो र माउस ड्र्याग गरेर तान्नुभयो भने यो प्याटर्न हामी इजिली फिल गर्न सक्छौँ। यही प्याटर्नमा कलर फिल गर्न सक्छौँ र यसरी यो ब्रसलाई हामीले कस्टमाइज गर्न सक्यौँ। यो अप्सन हुने गर्छ। र सँगसँगै यहाँ अप्याक सेलेक्सन र ट्रान्सप्यारेन्ट सेलेक्सनको कुरा थियो। यो सेलेक्सनलाई अलिकति हेरौँ। जस्तो मैले यो अब्जेक्टलाई यहाँबाट सेलेक्ट गरेँ र सेलेक्ट गरिसकेपछि यहाँ हेरौँ, जस्तो यसलाई मैले अहिले अफ गरेको छु। अब हेर्नुहोस् है, यसलाई हामीले लिएर जाँदा हेर्नुहोस् त अगाडि भएको अब्जेक्टलाई यसले छोप्दैछ यसरी। यो नै अप्याक सेलेक्सन हो। जब छोपिन्छ यो अप्याक सेलेक्सन हो। कतिपय ठाउँमा त यो ठिकै हुन्छ, तर धेरैजसो ठाउँमा हामीले म्याथमेटिक्सका फिगरहरू बनाउँदै गर्दा यो नछोपियोस् भन्नको लागि हामी ट्रान्सप्यारेन्ट सेलेक्सनलाई टिक लगाउनुपर्छ। सेलेक्ट भन्ने अप्सनमा जानुहोस् र ट्रान्सप्यारेन्ट सेलेक्सनमा क्लिक गरिसकेपछि अब हेर्नुहोस्, अब यो छोपिँदैन। जुन हाम्रो अब्जेक्ट थियो त्यसले पछाडिको अघि जसरी जम्मै छोपिएको थियो, अहिले त्यो हिसाबले यो छोपिँदैन। कुनै अब्जेक्टलाई सँगै राख्नु पर्यो भने यो काम दिन्छ। जस्तो हामीले यो कस्तो अवस्थामा काम दिन सक्छ भने हामीले कुनै पनि यो सेप बनायौँ, त्यसै गरेर अर्को पनि यस्तै सेप बनायौँ। म्याथमेटिक्सको लागि यो अत्यन्तै आवश्यक हुन्छ। अनि हामीले यसलाई सेलेक्ट गऱ्यौँ। कहिलेकाहीँ त भेन डायग्रामहरू बनाउनु पर्छ नि, यो बेलामा यो अत्यन्तै काम लाग्छ। तर ट्रान्सप्यारेन्ट छैन भने त्यो छोपिन्थ्यो। ट्रान्सप्यारेन्ट सेलेक्सन हुँदाखेरि यो प्रष्टसँग देखिएको छ। र यो भयो ट्रान्सप्यारेन्ट सेलेक्सन एन्ड अप्याक सेलेक्सनको कुरा। सरहरू क्लियर हुन्छ यहाँसम्म? केही कन्फ्युजनहरू त्यस्तो छैन नि?
छैन सर, छैन।
हुन्छ। त्यसै गरेर हामीले अर्को हेरेका थियौँ, कर्भ, टेक्स्ट, आउटलाइन र कलर। लगभग हामीले कलरको कुरा हेरि नै सक्यौँ। आउटलाइन छ, टेक्स्ट त इजिली हामीले एमा क्लिक गरेपछि आउनेछ र कर्भको कुरा थोरै यो कर्भको कुरा जोडौँ। कहिलेकाहीँ हामीलाई कर्भ अत्यन्तै धेरै आवश्यक पर्छ। कस्तो अवस्थामा कर्भ आवश्यक पर्न सक्छ भने हामीले म्याथमेटिक्सको क्वेसन बनाउँदैछौँ, त्यो बेलामा यहाँबाट टुल्स हामीले सेलेक्ट गरौँ, यस्तो सेप बनायौँ हामीले, यसरी सेप बनाउँदैछौँ। र कहिलेकाहीँ हामीले त्यहाँ डिग्री उल्लेख गर्नुपर्ने हुन्छ, एङ्गल उल्लेख गरिराख्नु परेको हुन्छ। त्यो अवस्थामा कसरी गर्ने? यो अवस्थामा हामीलाई एकदमै धेरै हेल्प गर्छ कर्भले। जस्तो कर्भमा हामीले गइसकेपछि यो हामी बनाउनेछौँ र कर्भको काम चाहिँ के हो त? अब मासतिर राख्नुहोस् कर्सरलाई र क्लिक गर्नुहोस्, त्यहाँनिर हेर्नुहोस् त यो टेक्स्टलाई हामीले घुमाउन सक्यौँ र यहीँ अर्को पटक क्लिक गर्नु होला। म्याथमेटिक्सको क्वेसन प्रिपेयर गर्दै गर्दाखेरि अथवा अन्य ठाउँहरूमा हामीलाई यो अत्यन्तै आवश्यक पर्छ। र कर्भको काम चाहिँ कस्तो हो भन्नुहुन्छ भने हामीले लाइन कोर्यौँ, सिधा लाइन कोरिन्छ, त्यसभन्दा पछि तपाईँले जहाँबाट घुमाउनु पर्नेछ त्यहाँ कर्सर राख्नुहोला र अनि क्लिक गर्नुहोस् एक। र यसको कुरा के हो भने लिमिटेसन दुई पटक हुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने यति त गर्नुभयो तपाईँको सेप घुमिसक्यो, तर अब फेरि अरूतिर कतै क्लिक गर्नुभयो भने फेरि घुम्नेछ। दुई पटकसम्म यसले यो अप्सन लिएको हुन्छ। त्यसकारण हामीले के कुरामा ध्यान दिनुपर्छ भने हेर्नुहोस् त, यसले लियो एक पटक, यसो गर्यो भने अर्को पटक, दुई पटकसम्म लिन्छ, दुई पटकभन्दा पछि चाहिँ लिँदैन। त्यसैले यस्तो अवस्थामा यो ठाउँमा यहाँ हामीले बनाउँदै थियौँ, अब यहाँ गएर हामीले यसलाई घुमाउनु छ, एक पटक घुमायो, अब फेरि बाहिरतिर कहीँ क्लिक गऱ्यौँ भने त त्यो त पर पुग्ने भयो। त्यसैले यही ठाउँमा फेरि क्लिक गर्नुपर्ने हुन्छ। यति कुरामा ध्यान दियौँ भने यो रहन्छ। यो रह्यो कर्भको कुरा।
विभिन्न सेप्सहरू हामीले बनाइरहेको हुन्छौँ, कहिलेकाहीँ त्यो गर्दै गर्दाखेरि पनि अब यसरी चाहिँ यसले काम गर्ने गर्छ। यो चाहिँ कर्भको काम हो। र विभिन्न अब्जेक्ट्सहरू बनाउँदै गर्दाखेरि हामीले कर्भलाई यसरी प्रयोग गर्न सक्छौँ। र अर्को कुरा हामीले अघि हेर्दै गरेको कुरा थियो आउटलाइनको कुरा। कुनै पनि सेप हामीले लिएका छौँ, यो बनाएका छौँ। अब हेर्नुहोस् त, फिल पनि गर्न सक्छौँ यहाँबाट यो सेपलाई विभिन्न किसिमका कलरहरूमा पहिले नै बनाउँदै गर्दाखेरि पनि कलर आउने बनाउन पनि सक्छौँ। र दोस्रो कुरा आउटलाइनको कुरा पनि छ। र आउटलाइन पनि कस्तो किसिमको आउटलाइन दिन्छ, यहाँबाट हामीले सेलेक्ट गर्दै जाँदाखेरि डिफ्रेन्ट आउटलाइनहरू यहाँ देख्दै जान्छौँ। र यसरी भित्रको कलर चाहिँ एउटा र बाहिर अर्कै किसिमको कलरको आउटलाइन अथवा अर्कै डिजाइनको आउटलाइन पनि यहाँबाट सेट गर्न सकिन्छ। यो रह्यो। त्यसै गरेर सेलेक्सनको कुरा हामीले गरिसक्यौँ, रिसाइज एन्ड रोटेसनको कुरालाई पनि हामीले लिइसकेका छौँ। अब use of eraser tool for colour replacement भन्ने छ। यो कुरालाई अलिकति हेरौँ, यो आवश्यक हुन्छ कतिपय ठाउँमा भन्ने लाग्छ। कलर टुल जुन इरेजर टुल छ यसलाई चाहिँ हामीले कसरी कलर रिप्लेस गर्न सक्छौँ त भन्ने छ। जस्तो मैले कलर वानमा रातो कलर युज गरेको छु अहिले, र कुनै पनि एउटा सेप लिँदैछु, मैले यो सेप लिएँ। अब हेर्नुहोस्, म्याथमेटिक्समा हामीले कहिलेकाहीँ विभिन्न सेपहरू बनाउनु पर्छ। त्यसो हुँदा मैले यसलाई सेलेक्ट गरेँ र अहिलेको अप्सनमा रिसाइजमा गएर यहाँ स्क्यु भन्ने अप्सन छ। स्क्युले चाहिँ कुनै पनि अब्जेक्ट्सहरूलाई घुमाउने काम गर्छ, अलिकति यसको सेप्सहरूमा चेन्ज गर्ने काम गर्छ। होरिजेन्टल तेर्सो चेन्ज गर्ने गर्छ, अलिकति घुमाउने गर्छ भने भर्टिकलले ठाडो सेप्समा घुमाउने गर्छ। जस्तो मैले होरिजेन्टलमा नम्बर 10 इन्सर्ट गरेँ र ओके गरेँ, यहाँ तपाईँले चेन्ज देख्न सक्नुहुन्छ, यो अलिकति घुमेको छ। अब त्यसभन्दा पछि चाहिँ मैले यसलाई ब्ल्याक कलरमा गएँ र यहाँबाट यसरी सेप बनायौँ हामीले। म्याथमेटिक्सको क्वेसन्सहरू बनाउँदाखेरि त यो सेप अत्यन्तै आवश्यक पर्छ, यसरी हामीले बनाइरहेका हुन्छौँ। र अब यहाँ तपाईँलाई लाग्यो माथि चाहिँ सबै ब्ल्याक कलरमा छ, ठिकै छ यहाँसम्म, तलको कलर मात्रै रेड आयो। अब यो आवश्यक छैन, सेम कलर चाहियो। अब यहाँ त के डिलिट गरेर अर्को बनाउन थाल्नुपर्छ, यहाँ यस्तै समस्याहरू हुन्छन्। अब तपाईँले यहाँ इरेजर टुल प्रयोग गर्नुभयो भने के समस्या देखिन्छ त? इरेजरले त यसरी मेटाइदियो, यहाँ समस्या छ, समस्या हुने गर्छ। र यस्तोमा हामी यो कलरलाई कसरी रिप्लेस गर्न सक्छौँ त, यो रेड कलरलाई कसरी चाहिँ ब्ल्याक नै बनाउने त भन्ने छ। यसलाई हामी के गर्न सक्छौँ भने हामीले रिप्लेस गर्नुपर्ने कलर रातो, त्यसैले कलर वानमा हामीले रातो कलर राख्यौँ। र कलर टू हामीलाई कस्तो कलर चाहिएको छ त, मानिलिनुहोस् निलो कलर चाहिएको छ, सरी कलर वान ब्ल्याक रेड, हामीले रातो कलर रिप्लेस गर्नु छ। अब कलर टूमा क्लिक गर्नुहोस् र रातो कलर जुन छ यसलाई चाहिँ हामीले मानिलिउँ निलो कलरमा चेन्ज गर्नु छ। अब हामी कसरी चेन्ज गर्न सक्छौँ? अब आफ्नो माउसको राइट क्लिक गर्नुहोस् र यसभन्दा माथि ड्र्याग गर्नुहोस्। तपाईँको अरू केही डिलिट नभइकन जुन हाम्रो कलर हो यो कलर मात्रै निलो भएको छ, हेर्नुहोस् त। र यसरी इरेजर टुल प्रयोग गरेर हामी कुनै पनि ठाउँको कलरलाई रिप्लेस गर्न सक्ने रहेछौँ। इरेजरले मेटाउने मात्रै काम नभएर कलर रिप्लेस गर्ने पनि काम गर्ने रहेछ भन्ने कुरा छ, बुझ्नुभयो होला। त्यसै गरेर मास्किङ इमेज विथ टेक्स्ट भन्ने छ अनि सेभिङ प्रपरली, कसरी चाहिँ यो इमेजलाई हामी प्रपरली सेभ गर्न सक्छौँ त। जस्तो हेर्नुहोस् है, हामीले सेभको कुरामा किन ध्यान दिनुपर्छ भन्ने, जस्तो यसलाई हामीले सेभ गऱ्यौँ, फाइल अनि सेभ, सेभ गरिसकेपछि हामीले यहाँ कुनै नाम दियौँ यसलाई, जस्तो एबिसी।
डिफ्रेन्ट फर्मेटमा सेभ गर्न सक्नुहुन्छ। जेपिजीमा सेभ गरिएको छ र यसको लोकेसन डेस्कटपमा सेभ गरिएको छ। सेभ। अब हेर्नुहोस् है, यहाँ के देखिन्छ। जुन हामीले एबिसी भनेर सेभ गरेको पिक्चर थियो, यो पिक्चरलाई हामीले यहाँ खोल्दाखेरि हेर्नुहोस् त, पिक्चर यहाँ छ। यो होल सबै पिक्चर हो, सबै हामीले सेभ गरेको पिक्चर हो। तर हामीलाई चाहिने कुरो यो मात्रै हो, यो यहाँ छ। भनेको यो व्हाइट ब्याकग्राउन्डमा सबै कुरा सेभ भएको छ। र यो भयो भने हामीले क्वेसनमा इन्सर्ट गर्नु पर्यो भने त समस्या हुन्छ। त्यसो हुँदाखेरि हामी यसलाई कसरी चाहिँ प्रपरली सेभ गर्न सक्छौँ त भन्ने कुरा हो। सेलेक्ट गर्नुहोस्, प्रपरली सेभ गर्नको लागि सेलेक्ट, र यति मात्रै हो हामीलाई चाहिने भने यहाँ गएर राइट क्लिक गर्नुहोस् र क्रप गर्नुहोस्। अब हेर्नुहोस् त, हामीलाई चाहिने कुरा यो मात्रै छ। जस्तो एबिसी अघिकै छ, यसमा हामीले सेभ गऱ्यौँ भने यही नाममा सेभ हुन्छ, अघिकै पिक्चर रिप्लेस भएर यही नाममा बस्छ। त्यसलाई हामीले कन्ट्रोल एस गरेर सेभ गऱ्यौँ। अब यो इमेजलाई अब हामीले डेस्कटपमा हेऱ्यौँ भने चाहिँ यहाँ देख्न सक्छौँ हामीलाई जति चाहिएको थियो त्यति मात्रै सेभ भएको छ, जति चाहिएको थियो त्यति मात्रै सेभ भएको छ। र यो महत्त्वपूर्ण कुरा छ, हामीले इमेज बनाएर सेभ गर्दै गर्दाखेरि यो कुरामा चाहिँ ध्यान दिन आवश्यक छ। यहाँसम्म त्यस्तो केही छ सर म्यामहरू? कुनै त्यस्तो नबुझेको अवस्था, नबुझेको कुराहरू केही छ भने भन्न सक्नुहुनेछ, अथवा सर म्यामहरू नै पनि स्क्रिन सेयर गरेर आउन सक्नुहुनेछ त्यस्तो केही समस्या रहेको अवस्थामा।
च्याट बक्स एकपटक हेर्दैन नि सर।
सर, त्यो इरेजरको साइजलाई चाहिँ जुम गरेर एकचोटि देखाइदिनुहोस्।
इरेजरको साइज जुम गर्ने कुरा छ। जस्तो इरेजरको साइज हामीले कसरी पनि प्रयोग गर्न सक्छौँ भने कन्ट्रोल थिच्नुहोस् र आफ्नो किबोर्डमा भएको प्लस बटन, कन्ट्रोल अनि त्यहाँ भएको प्लस बटनलाई थिच्नुभयो भने इरेजरको साइज बढ्दै जानेछ र त्यहीँ भएको माइनस, कन्ट्रोल र माइनस बटन तपाईँले प्रेस गर्दै जानुभयो भने इरेजरको साइज यसरी घट्दै जानेछ। हाम्रो आवश्यकता अनुसार इरेजरको साइज घटाउने र बढाउने कुराको लागि, र इरेजरको लागि मात्रै होइन, हामीसँग भएका यो टुल्सहरू जति पनि छन् त्यसको लागि हामी यो प्रयोग गर्न सक्छौँ। कन्ट्रोल र प्लस ले जुम गर्छ, बढाउने काम गर्छ, साइज बढाउने काम गर्छ भने कन्ट्रोल र माइनसले यो साइजलाई घटाउने काम गर्छ।
किशोर सर,
हजुर सर,
त्यो कलर चेन्ज गर्ने फेरि एकपटक भनिदिनुहुन्छ, यसो भनिदिनु नि त्यो लाइनहरूमा। होइन सर, कलर होइन, तल अघि हामीले कलर चेन्ज गरेको थियौँ नि लाइनको,
इरेजरबाट कलर, ए हजुर सर, भनेको ठिक छ सर।
हो त्यो सर।
हामीले जस्तो अब यहाँ हामी देख्दैछौँ निलो कलर, जस्तो यो निलो कलरलाई चाहिँ चेन्ज गर्नुपर्ने छ अनि हामीले कलर वान, कुन कलरलाई चेन्ज गर्नु छ त? निलो कलरलाई। निलो कलरलाई चेन्ज गर्नको लागि कलर वानमा क्लिक गर्ने र त्यसपछि हामीले निलो बनाउने। कलर वान निलो भएको छ र अब कलर टू कुन कलरले चाहिँ रिप्लेस गर्नुपर्ने छ त यसलाई? जस्तो मानिलिउँ हामीले यसलाई हरियो कलरले रिप्लेस गर्नु छ भने कलर टू रिप्लेस गर्नुपर्ने कलरलाई, जुन कलरलाई हटाउनु छ अथवा चेन्ज गर्नु छ त्यसलाई कलर वानमा सेट गरौँ र जुन कलर राख्नुपर्ने छ त्यसलाई कलर टूमा सेट गरौँ। र त्यसभन्दा पछि गएर चाहिँ हामीले राइट क्लिक गर्छौँ र राइट क्लिक गरेर यो लाइनभन्दा माथि कुदायौँ भने, कुनै पनि लाइनभन्दा माथि कुदायौँ भने चाहिँ त्यसले कलरलाई रिप्लेस गर्ने काम गर्छ। यसमा अलिकति समस्या जस्तो देखिएको छ, कहिलेकाहीँ चाहिँ यो हुने पनि गर्छ। इरेजर टुल सेलेक्ट गरौँ कलर 1 मा निलो र कलर 2 मा हरियो। मैले यसलाई फेरि ओपन गर्ने भएँ। हामीले कुनै पनि अब्जेक्ट बनायौँ, यो कलर रह्यो। अब यो निलो कलरलाई चाहिँ हामीले रिप्लेस गर्नुपर्नेछ अनि इरेजरमा गयौँ, कलर 1लाई निलैमा राख्यौँ र कलर 2 हामीले गएर यसलाई अर्को कलर बनायौँ। अब हामीसँग भएको इरेजरलाई राइट क्लिक गरेर अनि त्यसभन्दा पछि तान्यो भने यो हुने गर्छ। यहाँ अहिले अलिकति केही समस्या भएको छ। हाम्रो तरिका यो हो, इरेजरमा क्लिक गर्ने, कलर 1लाई सेट गर्ने र कलर 2मा गर्ने अनि राइट क्लिक गरेर अनि त्यसमाथि ड्र्याग गर्नुभयो भने यो चेन्ज हुनेछ। त्यसभन्दा पछि सेभिङ प्रपरली यो हामीले हेरिसक्यौँ। अब अलिकति छ मास्किङ इमेज विथ टेक्स्टको कुरा, र मास्किङ इमेज विथ टेक्स्ट चाहिँ हामीले स्निपिङ टुललाई भन्दा पछि यो मास्क गर्न कोसिस गर्नेछौँ। स्निपिङ टुललाई हामीले हेर्नेछौँ। स्निपिङ टुलमा प्रवेश गर्नुभन्दा अगाडि सरहरू केही छ एमएस पेन्टसँग रिलेटेड अब त्यस्तो नबुझेको कुराहरू त्यस्तो केही छ भने भन्न सक्नुहुनेछ?
सर, सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर।
यो पेन्टमा भएको इमेजलाई नि एकचोटि वर्डमा,
सर एकदम सानो सानो आइराखेको छ तपाईँको आवाज।
यो पेन्टमा भएको इमेजलाई नि सर एकचोटि वर्डमा लगेर हालेर पनि देखाइदिनुहोस् ल।
हजुर हजुर, वर्डमा?
हजुर।
हुन्छ हुन्छ सर, हस्। जस्तो यहाँ भएको इमेजलाई वर्डमा हामी दुई तिन तरिकाले प्रयोग गर्न सक्छौँ। दुई तरिकाले अथवा विभिन्न छन्। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, मैले एप्लिकेसन खोलेँ र यहाँ कुनै पनि इमेजलाई हामीले इन्सर्ट गर्नु छ भने दुई तरिकाले गऱ्यौँ। एउटा इन्सर्ट, वर्डमा गएर हामीले इन्सर्ट गऱ्यौँ, त्यसभन्दा पछाडि पिक्चर, र पिक्चरमा क्लिक गरेपछि this device, यो डिभाइसमा भएको, त्यसमा हामीले अघि पिक्चर सेभ गरेको छौँ एउटा डेस्कटपमा एबिसी भनेर, यसमा क्लिक अनि इन्सर्ट। अहिलेको पिक्चर यहाँ इन्सर्ट भएको छ, हामी यसरी देख्न सक्छौँ यसलाई। यो एउटा तरिका भयो भने दोस्रो हामी अर्को तरिकाबाट इन्सर्ट गर्न सक्छौँ, त्यो चाहिँ पेन्टमै छौँ सिधै। यहाँबाट हामीले यसलाई सेलेक्ट गऱ्यौँ, सिधै यहाँ सेलेक्ट गरिसकेपछि कपी, यहाँबाट कपी गरिएको छ। अब यो क्लिपबोर्डमा बसिसकेको छ भने अब यसलाई लिएर हामी जान सक्छौँ वर्डमा र त्यहाँ पुगिसकेपछि राइट क्लिक गरेर हामीले पेस्ट गऱ्यौँ भने त्यो इमेज यहाँ आउनेछ। हामी यसरी इन्सर्ट गर्न सक्छौँ दुई तरिकाबाट। एउटा चाहिए जति मात्रै सेलेक्ट गरेर पेन्टबाट सिधै कपी गर्ने अनि वर्डमा ल्याएर पेस्ट गर्ने। अर्को वर्डमा हामीले अलरेडी सेभ गरिसकेको फाइल्सहरू छन् भने चाहिँ वर्डमा इन्सर्ट पिक्चर गर्ने र त्यसलाई पिक्चर इन्सर्ट गर्न सकिन्छ। हुन्छ, यहाँसम्म ठिकै छ, केही त्यस्तो अरू छैन भने अब हामी स्निपिङ टुलमा जानेछौँ।
सर, त्यहाँ सहभागीहरूले त्यो टेक्स्टको नामहरू एबिसी दिने त्यो कुरा गर्दैछन् सर, एकचोटि हेरिदिनु।
ठिक छ सर, यो पनि राम्रो कुरा छ, सजिलो। जस्तो यहाँ एबिसिडी लेख्नुपर्ने भयो, हामी सजिलो गरी गर्न सक्छौँ यसमा चाहिँ। जस्तो सिधै लेख्दै जानुहोस्, यो साइजहरू घटाउन सक्नुहुन्छ, एबिसिडी यसरी लेख्यौँ हामीले। अब यो हाम्रो साइज हाम्रो आवश्यकता अनुसार राख्न सक्छौँ। टेक्स्टको साइजहरू हामीले यहाँबाट घटायौँ। अब यहाँ सजिलो के हुन्छ भने वर्डमा हो भने धेरै कुरा मिलाउनु पर्ने हुन्छ, तर पेन्टमा सिम्पली यहाँबाट सेलेक्ट गरौँ, सेलेक्ट गर्न सकिन्छ र यसलाई बोकेर हामीले लग्यौँ भने यहाँ हेर्नु छोपिरहेको छ। यो के कारणले छोपियो त भन्दाखेरि हाम्रो सेलेक्सन चाहिँ अप्याक सेलेक्सन छ। यो सेलेक्सनलाई हामीले ट्रान्सप्यारेन्ट गर्नुपर्छ। ट्रान्सप्यारेन्ट सेलेक्सन भयो भने यो समस्या हुँदैन, यो कुरा। र अर्को कुरा कलर 2 मा हाम्रो यो ग्रिन छ, त्यस कारणले पनि यो काटिरहेको हुन्छ। यसलाई पनि व्हाइट राखेँ। अब यसलाई हामीले लिएर जान सक्छौँ र यहाँ राख्न सक्छौँ, कर्नरमा ए राख्यौँ, यसरी हामीले गर्न सक्ने भयौँ। त्यसै गरेर बी हामीले सेलेक्ट गऱ्यौँ र यसलाई पनि हामी त्यहाँबाट बोकेर लिएर जान सक्छौँ। मैले यसलाई चाहिँ पहिला म्यानेज गरेँ। अब यहाँ यसो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा यो एकैपटक इमेजकै फर्ममा बस्छ। हामीले भरे रिसाइज गर्दाखेरि त्यो बिग्रिने अथवा हामीले लेखेका यो लेटरहरू चाहिँ अर्को ठाउँतिर जाने यस्तो समस्याहरू भइरहेको हुन्छ वर्डमा सिधै गर्दाखेरि। त्यसको लागि अलिक बढी नै स्किल चाहिन्छ। तर पेन्टमा गरिसकेपछि अब यो सबै के भयो त भन्दा सबै पिक्चर भयो। हेर्नुहोस् त, राइट क्लिक र हामीले क्रप गरेर यसलाई सेभ गर्न सक्ने भयो र यो पिक्चरमै भएको छ। र वर्डमा गएर हामीले रिसाइज गर्दा रिस्केलिङ गर्दाखेरि यो कहीँ पनि जाँदैन, यहाँ लेखिएको कर्नरमा लेखिएका वर्ड लेटरहरू कहीँ पनि भाग्दैनन्। यो हाम्रो लागि सहज हुनेछ। हस्, अरू छ सर यस्तो क्वेसन्सहरू?
सर त्यहाँ पिएनजीमा सेभ गर्ने भनेर पनि भनेको छ सर, ठिकै होला सबै।
ठिक छ सर, यो सजिलै छ। फाइलमा जाने, सेभमा जाने, सेभमा गइसके यो अलरेडी सेभ भएको छ। यस्तो अवस्थामा चाहिँ हामीले डिफ्रेन्ट नाममा सेभ गर्नु पर्यो भने सेभ एज गर्नुपर्ने हुन्छ। सेभ एज यहीँ हेर्नुहोस् न, डिफ्रेन्ट फर्मेट आएकै छ, पिएनजी पिक्चर, जेपिजी, जुन आवश्यक पर्छ त्यसैमा क्लिक गर्ने, त्यसैमा सेभ गर्ने। सेभ एज गरिसकेपछि त्यो रहन्छ। अथवा यस्तोमा यो त माथि देख्न सकिन्छ एबिसी भनेर अघि नै हामीले गरेको, जुन हामीले गरेको थियौँ। अब डेस्कटपमा अघि पिरामिड बनाइएको थियो, अहिले डेस्कटपमा हेऱ्यो भने यो इमेज देखिनेछ। मतलब एउटै नाममा भएकोलाई हामीले कन्ट्रोल एस गर्दै गयौँ भने चाहिँ अगाडि बनाएको रिप्लेस पनि हुनेछ। त्यो अवस्थामा कि त हामीले कन्ट्रोल एन गरेर नयाँ फाइलमा बनाउनु पर्ने हुन्छ या यसलाई सेभ एज गरेर अर्कै नाममा सेभ गर्नुपर्ने हुन्छ। यति कुरामा ध्यान दियौँ भने सायद समस्या हुने छैन भन्ने लाग्छ।
किशोर सर,
हस् हजुर,
हाजिर आएको जानकारी पनि मैले सरलाई गरेँ, सरले फुर्सदमा गर्दै गर्नु।
हुन्छ। हाजिरको लिङ्क च्याट बक्सबाट हेरेर सरहरू हाजिर पनि गर्न सक्नुहुनेछ। र अब भने म स्निपिङ टुलमा प्रवेश गर्नेछु। स्निपिङ टुललाई कसरी ओपन गर्ने भन्ने कुरा त हामीले अघि पनि हेरेको छौँ र स्निपिङ टुल हाम्रो लागि कति महत्त्वपूर्ण छ भन्ने पनि कुरा रहन्छ। स्निप एन्ड स्केचको कुरा यसरी ओपन गर्ने यो त छ, यो अहिले म च्याट बक्समा यो फाइल पनि तपाईँहरूलाई दिनेछु, प्रोभाइड गर्नेछु। र स्निप एन्ड स्केच यहाँ ओपन गर्ने तरिकालाई हामीले हेरेको छौँ। पाँचवटा तरिकाबाट ओपन गर्न सकिँदो रहेछ। त्यसमा सायद अन्य धेरै कुराहरू त यहाँहरूले बुझ्नुभएको छ। स्टार्टमा क्लिक गर्ने र स्निप एन्ड स्केच क्लिक गर्ने सजिलो भयो। विन्डोज एक्सेसरिजसम्म पुग्न पनि सक्नुहुन्छ र त्यहाँबाट स्निपिङ टुल लिन सक्नुहुन्छ, यो पनि सजिलो भयो। सर्च बक्समा टाइप गरेर पनि लिन सक्नुहुन्छ, त्यहाँसम्म पनि अप्ठ्यारो हुन्छ भन्ने लाग्दैन। अलिकति तपाईँहरूलाई कन्फ्युज हुन सक्ने कुरा भनेको एक्सन सेन्टरसम्म एक्सेस गर्ने कुरा तपाईँहरूलाई गाह्रो हुनसक्छ। एक्सन सेन्टर यहाँ देख्न सक्नुहुनेछ, यो एक्सन सेन्टर भयो। नो न्यू नोटिफिकेसन भनिएको छ, यहाँ हाम्रो नोटिफिकेसनहरू पनि यहाँ देखिन्छ। यो एक्सन सेन्टर भयो। एक्सन सेन्टरमा क्लिक गर्नुभयो भने नोटिफिकेसन छ भने यहाँ कुनै नोटिफिकेसन देखिन्छ, छैन भने देखिँदैन। र यहाँ एउटा अप्सन देख्दै हुनुहुन्छ एक्सपान्ड भन्ने, एक्सपान्डमा क्लिक गर्नुभयो भने यो अप्सन देखिन्छ। कुनै कुनै ल्यापटपमा यो अलरेडी एक्सपान्ड भइसकेको छ भने यही अवस्थामा देखिन्छ, छैन भने एक्सपान्ड गर्नुपर्छ। एक्सपान्ड गरिसकेपछि स्क्रिन स्निप भन्नेमा हामी जान सक्छौँ यसरी। अब हेर्नु त, स्क्रिन स्निपमा गइसकेपछि यो अप्सन आएको छ। यो हामीलाई कतिखेर आवश्यक छ? यसले रेक्टेङ्गुलर स्निप कुनै सर्टेन एरियालाई मात्रै क्याप्चर गर्ने भयो। यसले हाम्रो आवश्यकता अनुसार जति हामीले सेलेक्ट गर्छौँ त्यो मात्रै। यहाँबाट एउटा विन्डो नै स्निप हुन्छ। जस्तो कहिलेकाहीँ हामीले ब्राउजर खोलेका छौँ, दुई तिनवटा ट्याब खोलेको छौँ, त्यो बेलामा हामीलाई कुनै एउटा ट्याबको मात्रै स्क्रिनसट लिनु पऱ्यो भने यसले एकदमै सहयोग पुर्याउँछ भने यसले फुल स्क्रिनलाई क्याप्चर गर्छ। जस्तो हामीले रेक्टेङ्गुलर स्निप यहाँ गयौँ, यति मात्रै चाहिएको छ मलाई फर इक्जाम्पल भने म क्लिक गर्छु, ड्र्याग गर्छु र यति मात्रै सेलेक्ट गर्छु। अब देख्न सक्नुहुन्छ यो स्क्रिनसट गइसकेको छ। अब यो कहाँ जान्छ त? यो अटोमेटिकल्ली क्लिपबोर्डमा बसेको हुन्छ। यसलाई हामी जुनसुकै ठाउँमा गएर पनि, जस्तो अहिले म पेन्टमा आएको छु, यहाँ कन्ट्रोल भी गरेँ भने अघि हामीले जुन कुरालाई स्निप गरेको थियौँ त्यो मात्रै यहाँ भएको छ, हेर्न सक्नुहुन्छ। स्निपको काम यो भयो। त्यसै गरेर जस्तो हामी डेस्कटपमा छौँ, यहाँनिर डेस्कटपमा छौँ, डेस्कटपमा हामीले जस्तो क्वेसन बनाउनु परेको छ, क्वेसन बनाउँदैछौँ कम्प्युटरको क्वेसन, अनि रिसाइकल बिनको आइकन मात्रै दिएको छौँ क्वेसन पेपरमा र यो आइकनले के जनाउँछ कम्प्युटरमा भनेर हामी क्वेसन गर्दैछौँ। अनि यस्तोमा हामीले के गर्न सक्ने भयौँ त? हामी जान्छौँ अर्को तरिकाबाट पनि एक्सेस गऱ्यौँ, विन्डोज प्लस सिफ्ट प्लस एस की हामीले यो थिचिसके पछाडि यहाँ देखिँदैछ र यसबाट हामीले रिसाइकल बिन मात्रै सेलेक्ट गर्ने भयौँ यसरी। अब यो मात्रै स्निप भएको छ। अब हामी पेन्टमा गयौँ अथवा जहाँ क्वेसन बनाउँदैछौँ त्यहाँ गयौँ र कन्ट्रोल भी गऱ्यौँ भने अब देख्न सक्नुहुन्छ रिसाइकल बिन हामीले जति सेलेक्ट गरेको थियौँ त्यो मात्रै यहाँ आएको छ। भनेको यसरी हामीले मेटेरियलहरू प्रिपेयर गर्दै गर्दा सँगसँगै कहिलेकाहीँ त ब्राउजर पनि खोलिएको हुन्छ, ठुलो साइजको इमेजहरू हुन्छ, हामीलाई सानो इमेज चाहिन्छ, जुन ग्रिडमा देखिएको छ त्यही इमेज मात्रै भयो भने पनि हुन्छ। त्यस्तो अवस्थामा भयो भने हामी स्क्रिनलाई यसरी क्याप्चर गर्छौँ र स्क्रिनलाई यहाँबाट क्याप्चर गरिसके पछाडि त्यो कुरालाई हामी यहाँ ल्याउन सक्ने भयौँ। जुन ठाउँमा क्वेसनहरू प्रिपेयर गर्दैछौँ, जुन ठाउँमा बनाउँदैछौँ, यो ठाउँमा ल्याउन सक्ने भयौँ। त्यसैले यो स्निप एन्ड स्केच भन्ने पनि जुन एप्लिकेसन छ यो पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। र मलाई आशा छ सर म्यामहरू अब कुनै पनि विन्डोजको कुनै पनि पार्टमा अथवा स्क्रिनको कुनै पनि पार्टमा भएको कुरालाई तपाईँहरूले त्यति मात्रै जति चाहिएको छ आफ्नो आवश्यकता अनुसारको मात्रै इमेज स्न्यापसट गरेर तपाईँहरूले इन्सर्ट गर्न सक्नुहुनेछ। खासै ठुलो समस्या हुन्छ भन्ने लाग्दैन, विभिन्न तरिकाले एक्सेस गर्न सकिन्छ। र सँगसँगै अब अन्तिम अन्तिममा पनि हामी आइपुगेका छौँ, हामीसँग समय पनि थोरै छ। म एउटा हामीले अघि भनेको छौँ मास्किङ इमेज विथ टेक्स्ट भनेको थियौँ। कुनै पनि इमेज भित्र कसरी टेक्स्ट इन्सर्ट गर्ने भन्ने कुरा हामीले लिएको थियौँ। जस्तो म यो देखाउन चाहन्छु अलिकति, हामीले यसलाई जति चाहिएको छ सामान्य एरियालाई लियौँ। फर इक्जाम्पल हामीले यो एरिया लिएको छौँ, यति मात्रै हामीले स्न्यापसट लियौँ। अब हामी पेन्टमा बसेर यसलाई कन्ट्रोल भी गऱ्यौँ भने यो हाम्रो पेस्ट भएको छ यहाँनिर। अब हेर्नुहोस् त हामीले यहाँ कसरी काम गर्न सक्छौँ, कसरी इमेजलाई इन्सर्ट गर्न सक्छौँ टेक्स्टभित्र भन्ने कुरा। मैले ए भनेको यहाँ टेक्स्टमा जानुहोस् र कुनै कुरा हामीले टाइप गऱ्यौँ, मैले welcome लेखेँ र welcome लेखिसकेपछि मैले यसको साइज इन्क्रिज गरेँ यहाँबाट, जस्तो अहिले 48, अझै बढाउन पनि सकिन्छ। यहाँ छ welcome भनेर लेखिएको छ। अब हामीले यो इमेजलाई चाहिँ यो टेक्स्टभित्र राख्नुपर्नेछ, कसरी राख्न सक्छौँ भन्ने कुरा हो। यसको लागि सेलेक्ट गर्नुहोस्, त्यसभन्दा पछि हामीले यसलाई सेलेक्ट गऱ्यौँ वेलकमलाई, र हाम्रो सेलेक्सन ट्रान्सप्यारेन्ट हुनपर्छ, ट्रान्सप्यारेन्टमा राइट लागेकै छ। अब कलर 1 हाम्रो ठिकै छ, निलोमै छ, कलर 2 ब्ल्याकमै छ। अब यसलाई हामीले बोकेर कहीँ जान सक्छौँ। जस्तो म यो कलर पहिला म्यानेज गर्नेछु, कलर 1लाई हामीले यहाँ राख्यौँ भने कलर 2 चाहिँ यहाँ छ। अनि कुनै पनि टेक्स्टलाई हामीले यहाँ राख्यौँ, यसपछि हामीले यो टेक्स्टलाई सेलेक्ट गर्छौँ।
यो ट्रान्सप्यारेन्ट नै छ। सरी, यहाँ एउटा कुरा के भइरहेको छ भने चाहिँ कलर 1 मा बस्नुपर्ने हुन्छ, कलर 2 मा भएकोले समस्या हुन्छ। कलर 1 मा बसेको छ। अब हामीले सेलेक्ट गऱ्यौँ यसलाई, ट्रान्सप्यारेन्ट सेलेक्सन छँदैछ र कलर 2 लाई पनि हामीले ब्ल्याक बनाएको छौँ, ट्रान्सप्यारेन्ट सेलेक्सन छ। अब यसलाई हामीले बोकेर हिँड्यौँ भने यहाँ यसरी देखिन्छ। अब तपाईँलाई जहाँ आवश्यक छ यसलाई यहाँ राखिदिनुहोस्, जुन ठाउँमा आवश्यक छ हामीले यसलाई त्यो ठाउँमा राख्यौँ। त्यसपछि कलर 2 मा जानुहोस् र कलर 2 लाई अलिकति जस्तो व्हाइट नै बनाइदिनुहोस्। र अब तपाईँको लागि जति पनि एरियाहरू अननेसेसरी छन् त्यो अननेसेसरी एरियाहरूलाई सेलेक्ट गरेर डिलिट गरिदिनुहोस्। अब हेर्नुहोस् त, हाम्रो टेक्स्टभित्र इमेजलाई पनि हामीले इन्सर्ट गरिसकेको छौँ। यसरी टेक्स्टभित्र इमेज राखेर यो डिजाइनहरूलाई हामी आकर्षक पनि बनाउन सक्छौँ। यस्ता कामहरू पनि एमएस पेन्टबाट गर्न सकिन्छ। त्यसैले शैक्षिक सामग्रीहरू निर्माण गर्दै गर्दा अथवा प्रश्नपत्रहरू निर्माण गर्दै गर्दाखेरि हाम्रो ठुलो आवश्यकता एमएस पेन्ट र स्निपिङ टुलले पुरा गर्न सक्छ भन्ने विश्वास लिएको छु मैले। आशा छ सर म्यामहरूले बुझ्नु पनि भयो। लगभग हाम्रो समय पनि सकिएको छ र सँगसँगै हाम्रो प्र्याक्टिकल सेसनलाई पनि मैले लगभग समाप्त गरेको छु। केही जिज्ञासाहरू भए म समाधान गर्ने प्रयास गर्नेछु। केही छ सर म्यामहरू? सरहरू केही जिज्ञासा जस्तो आएको छैन नि?
सर त्यहाँ इमेज क्रप गर्दाखेरि क्वालिटी घट्छ, रिड्युस हुन्छ, त्यसलाई मेन्टेन गर्न सकिन्छ कि भनेर पनि जिज्ञासा राखेको छु सरहरूले।
हस् सर, जस्तो यसमा इमेजलाई रिसाइज गर्दै जाँदाखेरि चाहिँ यसमा हामी क्वालिटी धेरै मेन्टेन गर्न चाहिँ सक्दैनौँ। एमएस पेन्टमा हामी धेरै क्वालिटी मेन्टेन गर्न सक्दैनौँ, किनभने यो आफैमा पनि एउटा त रास्टर ग्राफिक एडिटर हो पहिलो कुरा त। दोस्रो त्यसमा पनि एकदमै सिम्पल रास्टर एडिटर, सामान्य रास्टर एडिटर भएको कारणले गर्दाखेरि यसमा हामी धेरै क्वालिटी मेन्टेन चाहिँ गर्न सक्दैनौँ। त्यो हुँदाखेरि आदरणीय सर म्यामहरूलाई मेरो के रिक्वेस्ट रहन्छ भने हामीले इमेज बनाउँदै गर्दाखेरि यसमा कुनै पनि सेप्सहरू ल्याउँदै गर्दाखेरि, कुनै पनि अब्जेक्ट्सहरू बनाउँदै गर्दाखेरि चाहिँ हामीलाई चाहिने साइज लगभग लगभग त्योसँग उपयुक्त हुने साइजमा बनाउन म सुझाव दिन्छु। जस्तो हामीले यो गरेको छौँ, सेलेक्ट गरेको छौँ, यसलाई केही हदसम्म त बढाउन सकिएला, जस्तो यतिसम्म जान हामीले लगभग सक्यौँ। सामान्य इन्क्रिज गर्ने कुरामा त्यत्रो समस्या भएन, तर अब यसलाई हामीले यसरी निकै ठुलो नै बनायौँ भने चाहिँ यहाँ अब त्यो पिक्सल ग्रिडहरू देखिनेछ। यो समस्या चाहिँ यसमा भएको एउटा सायद कमजोरी पनि हो एमएस पेन्टको, किनभने यो आफैमा पनि एउटा सिम्पल रास्टर ग्राफिक एडिटर भएको कारणले यो हुनसक्छ।
किशोर सर, यहाँ युवराज पौडेल सरले के सोध्न खोज्दै हुनुहुन्छ, मैले अनम्युट गरिदिएँ ल।
किशोर सर,
हजुर हजुर,
मैले हजुरको एकछिन समय लिएँ ल।
हुन्छ मिस, मैले लगभग सके त्यस्तो जिज्ञासाहरू केही छैन भने हाम्रो प्र्याक्टिकल सेसन पनि लगभग समाप्त भएको छ। आजको विषयवस्तु यति नै हो म्याम।
सर,
सर, मेरो एउटा जिज्ञासा थियो
अब
पौडेल सरले के भन्न खोज्दै हुनुहुन्छ सर?
सर।
यो जिज्ञासा लिनु न त। अनि
युवराज पौडेल सर सोध्नुहोस् न।
हुन्छ हुन्छ मिस।
युवराज सर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
सर, त्यो जियोमेट्रिकल फिगर बनाएर नि
हजुर
त्यसको कर्नरमा त्यो भर्टेक्समा नेम राख्ने मलाई एकपल्ट रिपिट गरिदिनु न सर।
हुन्छ सर।
हस्, thank you sir.
जस्तो सर मैले कुनै पनि एउटा सेपलाई लिएको छु यहाँ होइन, जस्तो पनि सेप्सहरू हुनसक्छ अथवा यो हाम्रो ट्रायङ्गल पनि हुनसक्छ। यस्तो सेप्सहरू हामीलाई आवश्यक परिरहेको हुनसक्छ। सिम्पली सर यसरी गर्न सक्नुहुन्छ। यसभन्दा पछि जहाँ टेक्स्ट लेखिएको छ यो टेक्स्ट लेखिएको ठाउँमा जानुहोस् हैन, र यहाँ क्लिक गरेर तपाईँलाई चाहिएको कुरा यहीँ लेख्न पनि सक्नुभयो। जस्तो ए लेख्नुभयो, अब यो ठुलो छ साइज त यसलाई सानो हामीले बनाउन सक्छौँ नै, मैले यतिमा मात्रै राखेँ। यो चारवटा एरो आइसकेपछि यसलाई बोकेर आफ्नो ठाउँमा ल्याउन पनि सक्नुहुन्छ। त्यसभन्दा पछि हामीले बाहिर कतै क्लिक गऱ्यौँ, टेक्स्टमै छ, बी लेख्नु पर्यो, यहाँ गएर बी लेखिदिन सक्नुहुन्छ, सी लेख्नु पर्यो, यहाँ गएर सी लेख्न सक्नुहुन्छ। यो टेक्स्टलाई बोकेरै लान पनि सक्नुहुन्छ। एउटा त यो तरिकाले गर्न सकिने भयो भने दोस्रो चाहिँ हामी के गर्न सक्छौँ भने माथि नै लेखिदिन सक्छौँ, कहीँ लेख्न सक्यौँ ए अनि बी र सी हामीले लेख्यौँ। अब सेलेक्ट गरेर जस्तो कहिलेकाहीँ तपाईँले धेरैवटा टेक्स्टलाई राख्नुपर्ने छ भने चाहिँ यसरी एकै ठाउँमा टाइप गरेर पछि सेलेक्ट गर्दै अनि त्यसलाई बोकेर लगेर निश्चित ठाउँमा राख्न पनि सक्नुहुन्छ। सर क्लियर हुनुभयो?
ठिक छ, उहाँले पक्कै पनि बुझ्नुभयो होला।
हुन्छ, ल मैले यति नै गरेँ। अबको फ्लोर म पुष्पा मिसलाई दिन चाहन्छु।
धन्यवाद किशोर सर, हजुरको यो एकदमै सरल सहज तरिकाबाट हामीलाई जसरी एमएस पेन्ट बुझाइदिनु भयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। साथै यो आफ्नो अमूल्य समय र सिप प्रदान गर्नुभएकोमा हजुरलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र हामीमाझ यहाँ अहिले हाम्रो शिक्षा विकास तथा समन्वयन इकाइ प्रमुख इलामको प्रमुख साथै हाम्रा यस संस्थाका स्टेफ इलामका सल्लाहकार श्री शम्भु थापा मगर हामी माझ हुनुहुन्छ। उहाँलाई आसन ग्रहणसहित आफ्नो केही भनाइहरू मन्तव्य यहाँ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री शम्भु थापा मगर सर। शम्भु सर।
हुन्छ, डिभाइस त जोइन छ सर, कतै जानुभयो होला।
हजुर हजुर।
हुन्छ, अगाडि बढ्नुहोस् पुष्पा मिस।
आजको लगभग हामी सेसनको अन्त्य अन्त्यमा आइसकेका छौँ र आजको यो सेसन कस्तो रह्यो भन्ने म यहाँ सहभागी अथवा हामीसँग जोडिनुभएका हामीमाझ रहनुभएका शिक्षक मित्रहरूबाट म आज केही प्रतिक्रियाहरू लिन चाहन्छु। र सुरुमा म यहाँ देख्दैछु हाम्रो केशव दाहाल पाँचथरबाट सर हुनुहुन्छ। कृपया अनम्युट गरेर आफ्नो केही कस्तो लाग्यो आजको प्रतिक्रिया दिनको लागि म हार्दिक अनुरोध गर्दछु केशव दाहाल सरलाई।
दाहाल सर नेपालीमा अङ्ग्रेजीमा त हुनुहुन्न?
होइन, इङ्ग्लिसमा हुनुहुन्छ, डिस्टर्ब आएको जस्तो भयो सरको। अनम्युट पनि भइसक्नुभयो।
अर्कोमा समस्या आयो जस्तो छ, अरू कसैबाट लिउँ।
हजुर म्याडम। हेलो।
हजुर सर भन्नु न, सुन्दैछु।
मैले सुनिरहेको छुइनँ, मैले दाहाल भन्नुभयो, ढकाल हुनुपर्छ सायद, त्यहाँ ढकाल नै भन्नुभएको होला म्याडम।
हजुर हजुर, ढकालै हो सर, भन्नु त।
ए तालिममा निरन्तर म पनि 4-5 दिनदेखि सहभागी भइराखेको छु। सबै तालिमहरूमा दिएको विषयवस्तु जुन छनौट गर्नुभएको छ त्यो एकदमै हामी टिचरहरूलाई चाहिने खालको विषयवस्तु छ, हाम्रो लागि एकदमै उपयोगी हुने खालको विषयवस्तुहरू छनौट भएको छ।
तर एउटा चाहिँ मलाई लागेको के भने जुन विषयवस्तु छनौट गरिएको छ ती विषयवस्तुहरूलाई पर्याप्त समय दिएर सिकाउन अलिकति समय अभाव भएको हो कि अलि धेरै समय दिएर ती विषयवस्तुहरू हामीले सिकाउनु पर्थ्यो कि भन्ने चाहिँ मलाई लागेको छ। र समग्रमा यो तालिम अत्यन्तै प्रभावकारी छ र आगामी दिनहरूमा पनि यस्तो तालिमहरूले निरन्तरता पाओस्। एसटिएफटी इलामलाई मेरो यही शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। हजुर।
Pushpa miss.
Pushpa miss out हुनुभयो कि क्या हो?
हजुरको यो अमूल्य समय साथै प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अब म यहाँ जिल्ला बाहिरबाट जान चाहेँ। यहाँ हामी माझ हुनुहुन्छ यहाँ रूपेश बस्नेत सर हामी माझ हुनुहुन्छ। उहाँलाई प्रतिक्रियाको लागि आज कस्तो सेसन रह्यो त्यसको लागि प्रतिक्रियाको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। रूपेश सर।
बन्दै गरेको छ।
हेलो हेलो, सुन्दै हुनुहुन्छ पुष्पा मिस?
हजुर हजुर, सुन्दैछौँ सर।
धन्यवाद यस कार्यक्रमका सञ्चालक मिस। आजको कार्यक्रममा सहजकर्ता किशोर निरौला सरले दुईटा टुल्सको, दुईटा एपको बारेमा हामीलाई सिकाउनु भयो, जुन एमएस पेन्ट र स्निपिङ टुल्स थियो। एमएस पेन्टको बारेमा हामीले यसका विभिन्न टुल्सहरू साह्रै बेसिक लेभलबाट सुन्यौँ। हामी क्वेसन निर्माण गर्दा वर्डमा यसो क्वेसन बनाउन सिक्नुपर्छ भनेर यसो उ गरिरहने, प्र्याक्टिस गरिरहने सरहरूको लागि विशेष गरी यो एमएस पेन्टबाट म्याथमेटिक्स क्वेसनहरू, फिगरहरू बनाउन साह्रै सजिलो तौर तरिकाहरू सिकाउनु भयो। यसलाई अझ हामीले शैक्षिक सामग्रीको रूपमा विभिन्न अब्जेक्टहरू सेलेक्ट गर्ने, चित्रहरू बनाउने, चित्रलाई कलर लगाएर आवश्यक सामग्रीहरू सजिलैसँग तयार पार्न सकिँदो रहेछ भन्ने कुरा हामीले सिक्यौँ। त्यस्तै गरेर स्निपिङ टुलबाट चाहिँ स्क्रिनमा देखिएका कुराहरूलाई फोटो लिन, त्यसमा इमेज बनाउन, त्यो इमेजलाई आवश्यकता अनुसार राख्न अनि त्यसमा आवश्यकता अनुसारको टेक्स्टभित्र इमेजहरू पनि हाल्न कसरी सकिँदो रहेछ भन्ने कुराहरू सिक्यौँ। वास्तवमा यो के हुँदो रहेछ भने प्रविधि भन्ने कुरा जति प्र्याक्टिस गर्यो, जति आफूले अगाडि राखेर चलायो त्यति आफूले सिकिँदो रहेछ। यो एउटा चाहिँ पुराण जस्तो सुन्ने मात्रै विषयवस्तु होइन रहेछ। धेरै साथीहरू मोबाइलबाट सुन्ने मात्रै छौँ जस्तो पनि लाग्छ कतिपय। र मैले पनि अहिले चाहिँ आएर यसलाई डेस्कटपमा केही प्रयास गर्ने प्रयास गरेँ। आज मैले धेरै कुरा सिकेको उपलब्धि भएको छ। यस्तो कार्यक्रमहरू सञ्चालन गर्न र सहभागीहरूलाई फलदायी बनाउने काम गर्न आयोजक संस्थाको निकै ठुलो भूमिका रहन्छ। यसको लागि म एसटिएफटी इलामलाई विशेष धन्यवाद दिन चाहन्छु भन्दै मेरा दुई शब्द यहीँ सम्पन्न गरेँ। धन्यवाद।
धन्यवाद सर, हजुरको एकदम हामीलाई साथ सहयोग साथै यो मिठो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। यसै गरी म यहाँ देखिरहेको छु मिन कुमार दाहाल खोटाङबाट हुनुहुन्छ, उहाँलाई पनि आजको यो सेसनको प्रतिक्रिया दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याम। आजको यो एसटिएफटी इलामद्वारा सञ्चालित पाँचौँ दिनको तालिमका श्रद्धेय अध्यक्षज्यू, आजका प्रशिक्षकज्यू, प्रमुख अतिथि, विशेष अतिथि र श्रद्धेय सहभागी सम्पूर्ण सर म्यामहरूमा म खोटाङको तर्फबाट यहाँहरूलाई यो शुभ बिहानीको नमस्कार टक्राउन चाहन्छु। म पहिलो दिनको बाहेक पहिलो दिन अर्को एउटा विशेष कार्यक्रममा थिएँ, त्यसले गर्दा यता जोडिन पाइनँ। एकछिन जोडेर म पहिलो दिन छुटेँ, त्यसपछि म निरन्तर यहाँ सहभागी छु। सबै कार्यक्रम इलामले चलाएका अहिले अत्यन्तै राम्रो छन् र आजको प्रतिक्रिया भन्नुभएको छ। आजको यो एमएस पेन्ट र स्क्रिन टुल सामान्य मैले पनि प्रयोग गर्ने गरेको हो र थप धेरै कुराहरू आज सरबाट हामीले सिक्न पायौँ। बिचमा अलिकति म इलामकै हाम्रो रघुनाथ मिश्र सरले मलाई एउटा सानो फोन गर्नु पर्यो, थोरै म अलि छुटेँ, तथापि बाँकी सबै कुराहरू सरले एकदम सानो मिहिन ढङ्गले दिनुभएको छ। अघि रूपेश सरले भने जस्तै जति अहिले पाँचौँ दिनसम्मका तालिम छन्, सैद्धान्तिक कुरालाई अत्यन्तै राम्रो विषयवस्तु बनाएर इलामले यो अहिले तालिम चलाइरहेछ। यो अत्यन्तै सराहनीय काम छ। थोरै प्र्याक्टिकलमा चाहिँ अब भर्खर भर्खर सिक्नेहरूको लागि यसले अलिकति यसलाई चाहिँ हामीले दिमागमा अटाउन सक्दैनौँ कि र पछि यो त्यत्तिकै रहन्छ कि भन्ने कुरा मेरो पनि रूपेश सरसँगको सहमत हो। होइन भने सिकाउने कुरामा चाहिँ एसटिएफटी इलामले अत्यन्तै राम्रो छ र भर्खरै नवनिर्वाचित खेम सर हुनुहुन्छ। खेम सरले जुन आफू निर्वाचित भइसकेपछि पहिले वार्षिक कार्ययोजनालाई आधार मानेर यो काम सम्पन्न गर्नुपर्छ। हामी शिक्षकहरूमाथि लाग्ने विभिन्न आरोपहरूलाई हामी आफू तिखारिनुपर्छ, हामी आफू अलिकति अब्बल बन्नुपर्छ भन्ने जुन अभिप्रायका साथ विगत वर्षदेखि नै इलामले गरेका सबै कार्यक्रमहरू फलदायी र प्रभावकारी छन् भन्ने मैले छोटो यति नै शुभकामना, नराम्रा केही पनि छैनन्, सबै राम्रा छन् भन्ने मैले हजुरसँग राख्न चाहेँ। धन्यवाद।
धन्यवाद मिन कुमार सर, हामीलाई खोटाङबाट साथ दिनुभएको र प्रतिक्रियाको लागि पनि धेरै धेरै धन्यवाद। यस्तै गरी म यहाँ अघि पनि भने मैले गीता घिमिरे म्यामलाई अनुरोध गरेँ आफ्नो केही भनाइ प्रतिक्रियाहरू राखिदिनको लागि। गीता म्याम।
हजुर, सुन्दै हुनुहुन्छ?
हजुर, आजको हजुर हजुर हामी सुन्दैछौँ, केही प्रतिक्रिया राखिदिनुहोस् न।
धन्यवाद होस्ट म्याम। सर्वप्रथम आयोजक यो कार्यक्रम आयोजना गर्नुहुने समूहलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा भएका जुन कुराहरू विषयवस्तु उठेका थिए, आजको सब्जेक्ट म्याटर अत्यन्तै उपयोगी लाग्यो। आज जति पनि हामीले एमएस पेन्टमा सिकेका कुराहरू चाहिँ म्याथ पढाउनु हुने सर गुरुआमाहरूलाई उपयोगी भए चाहिँ लाग्यो र हामी अरू जुनसुकै सब्जेक्ट पढाउने सर म्यामहरूको लागि भए पनि केही कुराहरू ड्रइङ गरेर त्यसमा कलर भर्नेदेखि लिएर कयौँ कुरा सिक्न पाइयो। तर दुःखको कुरा मोबाइलबाट सुनेर टिप्न मात्रै पाइयो, त्यसलाई प्रयोगात्मक गर्न आफूले नपाएको हुँदा धेरै कुरा सिकिने कुरा पनि छुटेको जस्तो महसुस भयो। तैपनि कयौँ कुरा सिकेको छु मैले आफूले पनि र सर म्यामहरूको लागि पनि अति उपयोगी रह्यो नै होला भन्ने महसुस गरेँ। र आजको कार्यक्रम एकदम अत्यन्त राम्रोसँग अघि बढेको मलाई महसुस भएको छ। आफ्ना केही कुरा राख्न दिनुभएकोमा आयोजक समूह तथा होस्ट म्याम पुष्पा म्यामलाई धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
हस्, धन्यवाद गीता म्याम, हजुरको यो प्रतिक्रियाको लागि साथ दिएर हामीलाई सुनिदिनु भएकोमा, केही भएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
आफ्नो लगभग प्रतिक्रियाको कार्यक्रम यही अन्त गर्न चाहन्छु म। आफ्नो व्यस्त समयमा पनि हामीलाई फुर्सद निकालेर हाम्रो निम्तो स्वीकार गरेर आउनुहुने प्रमुख अतिथिज्यू राम मिश्रज्यू र अरुण खनालज्यू लगायत अतिथिकै रूपमा हामीलाई साथ र सहयोग दिएर हामीलाई हौसला प्रदान गरिदिनु हुने आदरणीय सर भूपति बस्यालज्यू, साथै हाम्रा इकाइ प्रमुख सर श्री शम्भुनाथ थापा मगर लगायत सम्पूर्ण अतिथिवर्ग र हामीमाझ आज जोडिनु हुने सम्पूर्ण शिक्षकज्यूहरूलाई म साथै हाम्रो संस्था एसटिएफटी इलामको तर्फबाट एकदम हार्दिक धन्यवाद नदिरहन पक्कै पनि हामी सक्दैनौँ। हजुरहरूको यस्तै साथ सहयोग र माया रहिरहँदा नै हामी हजुरहरूमाझ अझै नयाँ नयाँ कार्यक्रमहरू लिएर आउन सक्नेछौँ भन्दै म आजको यो पाँचौँ दिनको कार्यक्रमबाट यहाँहरूमाझबाट म बिदा हुन चाहन्छु र बिदा हुनु अघि म यस कार्यक्रमलाई समापन गरिदिनु हुन हाम्रो एसटिएफटी जिल्ला समन्वय समितिका अध्यक्ष श्री खेम लिम्बूलाई अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ दिन।
पुष्पा म्याम, एकैछिन, मैले आजको जुन प्रेजेन्टेसन छ त्यसलाई यो च्याट बक्समा राखिदिएको छु, सर म्यामहरूले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ भन्ने जानकारी गराएँ।
ए हुन्छ सर, ल हस्।
धन्यवाद कार्यक्रम सञ्चालक मिस। नमस्कार। यस आज पाँचौं दिनको कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथि अनि इकाइ प्रमुख शम्भु थापा मगरज्यू, हाम्रो उहाँ सल्लाहकार पनि हुनुहुन्छ, अनि एसटिएफटीका केन्द्रीय अध्यक्ष भूपति बस्यालज्यू, त्यसपछि विभिन्न जिल्लाबाट पाल्नुहुने सम्पूर्ण केन्द्रदेखि स्थानीय स्तरसम्मका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण इलाम पाँचथर, ताप्लेजुङ लगायत अन्य खोटाङ लगायत विभिन्न जिल्लाबाट सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्ण सर म्याडमहरूमा हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरूलाई इलामको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजका प्रशिक्षक किशोर सरले एमएस पोइन्ट र स्निपिङ टुल यी दुईटा चिजको बारेमा उहाँले एकदम राम्रो तरिकाले क्लासलाई सहजीकरण गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो विशेष गरेर सबै खाले शिक्षकहरूले वर्ड चलाउने सिलसिलामा यो एमएस पोइन्टसँग नितान्त सम्बन्ध जोडिन्छ अनि स्निपिङ टुल पनि, जसले वर्ड मात्र चलाएर हामीलाई नपुग्ने भएकोले वर्डमा आवश्यक कासा पिसा चाहिँ यो एमएस पोइन्टबाट ल्याउनु पर्ने देखिन्छ अथवा काम गर्न सजिलो हुन्छ। जस्तै म्याथमेटिक्सका क्वेसनहरू तयार गर्नु पर्यो भने अनि त्यस्तै त्यस्तै सेप्सहरूमा ल्याउनु पर्यो भने नामाकरण सहितको यो एमएस पोइन्ट अधिक बढी प्रयोगमा आउने गर्दछ अथवा काम छिटो बनाउनका लागि एमएस पोइन्ट प्रयोग गरिन्छ। हामीले वर्डमा टाइप गरेका कन्टेन्टहरू, मैले त यो क्वेसन बनाउने क्रममा म्याथमेटिक्सको आयो भने एबिसिडी अनि त्यो कर्नरहरू भए लाउने कुराहरूलाई यता वर्डबाट तयार गरेर त्यसलाई कपी गरेर कन्ट्रोल एक्स गरेर एमएस पोइन्टमा लगेर पेस्ट हान्छु र त्यसपछि सेभ चाहिँ मैले एमएस पोइन्टमै प्रयोगमा ल्याउने गरेको छु र त्यसपछि कट गरेर यता फेरि वर्डमा ल्याएर पेस्ट हान्ने गरेको छु। हुन त मेरो प्रोसेस अलिक लामो होला, त्योभन्दा छोटा प्रोसेस होला, तर मैले पनि बढीभन्दा बढी प्रयोगमा चाहिँ यो एमएस पोइन्ट नै प्रयोगमा ल्याउने गरेको छु। स्निपिङ टुल त प्रत्येक क्षण क्षणमा स्निपिङ टुल त हामीले प्रयोगमा ल्याउनै पर्छ। त्यसैले यस्ता खाले सिपहरू उहाँले दिनुभयो र आजको क्लासको उपलब्धि पक्कै पनि यो महत्त्वपूर्ण छ भन्ने लागेको छ र आगामी दिनमा पनि जिल्ला समन्वय समिति इलामले यस्ता प्रभावकारी कार्यक्रमहरू लिएर आउने नै छ भन्ने बाचा पनि गर्दछु र साथै यस्ता यी महत्त्वपूर्ण कार्यक्रमहरूलाई यहाँनिर हामीले एकदम मिडल एप्रोचबाट मात्र गएका छौँ र यसलाई आगामी दिनहरूमा एकदम धेरै यसलाई कुना काप्चाबाट उकास्ने गरीका कार्यक्रमहरू लिएर आउने नै छौँ भन्दै मैले आजको यो पाँचौँ दिनको कार्यक्रमलाई यहीँनिर समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।